नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। मिस वर्ल्ड 2026मा सहभागी हुन भियतनाममा नेपालका तर्फबाट मिस नेपाल 2025 लुना लुइटेल भियतनाम प्रस्थान गर्दै हुनुहुन्छ। भियतनाममा यसपटक 131 देशका सहभागी प्रतिस्पर्धीहरूबीच नेपालको तर्फबाट लुना लुइटेलले के प्रस्तुति दिँदै हुनुहुन्छ? नेपालको अहिलेसम्मको सबभन्दा ठुलो उपलब्धि टप 12 उत्कृष्ट 12मा पर्नु बाहेक त्योभन्दा माथिको उपलब्धि छैन। के नेपाल मिस वर्ल्ड नै बन्न सक्छ? यो पाटो पनि सँगसँगै आजको कार्यक्रममा उठान हुनेछ र नेपालको प्रेजेन्टेसन के प्रोजेक्टमा नेपालले काम गर्नेछ, नेपालको तर्फबाट लुना लुइटेलले प्रस्तुत गर्ने विषयहरू के हुन्छन्, मिस वर्ल्ड के हो, नेपालको प्रतिनिधित्व किन जरुरी छ, नेपालले टाइटलै जित्न किन जरुरी छ, यी समेत पाटो आजको कार्यक्रमको केन्द्रमा रहनेछ। र धेरैलाई जिज्ञासा छ, यो मिस वर्ल्डमा यसपटक जानुपर्ने पात्र चाहिँ आसमा केसी हुनुहुन्थ्यो, तर उहाँ नगएर किन लुना लुइटेल जाँदै हुनुहुन्छ, यो पनि धेरैका लागि जिज्ञासाको विषय छ। अर्थात् हाम्रो एकजना मिस नेपाल चाहिँ त्यो प्रतिस्पर्धाबाट वञ्चित अथवा सहभागिताबाट वञ्चित हुनुभएको अवस्था पनि देखिन्छ। यसको पाटो के हो, यी सहितका विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग नेपाल सुन्दरी सन् 2025 को लुना लुइटेल हुन्छ। स्वागत छ यहाँलाई।
Thank you so much. Thank you for having me. धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम। धन्यवाद।
म पनि लुइटेल, तपाईँ पनि लुइटेल, हामी दाजु बहिनी पनि पर्दो रहेछौँ है।
हो।
मेरो यो बिटको पहिलो पटक कार्यक्रम छ। मैले धेरै कुरा तपाईँबाट सिक्नुपर्ने छ आज, न कि म प्रश्नहरू गर्दै छैन, तपाईँबाट सिक्ने हिसाबले म सहजीकरणको रूपमा प्रश्नहरू उठाउँदैछु। अब भियतनाम तपाईँ कहिले र किन जाँदै हुनुहुन्छ?
अब भियतनाम म 2 दिनमा उठ्दैछु भनेको यो शनिबार 8 अफ अगस्त रातिको मेरो 11 बजीको फ्लाइट छ। सो एयरपोर्ट त्यस्तै म 7:30 बजीतिर पुग्छु होला होइन।
हजुर,
अनि म जानुको कारण चाहिँ मिस नेपाल वर्ल्ड 2025 भइसकेपछि नेपालको प्रतिनिधित्व अब अन्तर्राष्ट्रिय मञ्चमा गर्नको लागि चाहिँ म जाँदैछु मिस वर्ल्ड।
त्यो चाहिँ 2025 हो मिस वर्ल्ड चाहिँ?
हो। हो, होइन, यस्तो छ, हाम्रो मिस वर्ल्ड चाहिँ अनफोर्चुनेटली कोभिडको बेलामा भएर चाहिँ 1-2 वर्ष तलमाथि सरेको थियो होइन।
हजुर
तर मिस वर्ल्ड चाहिँ अहिले भन्ने हुँदाखेरि चाहिँ हाम्रो जो ओपल सुचाता जसले जित्नुभयो, सो उहाँ अहिले रेनिङ हुनुहुन्छ। यो 2025मा हैदराबादमा भएको थियो होइन।
हजुर हजुर।
सो अब अहिले हुने चाहिँ जो 2025मा जितेको छन्, कति देशले 2025को पठाउँछन्, कतिले 2024कै जान बाँकी छ, हो त्यसरी पठाउनुहुन्छ।
ए,
सो मेरो चाहिँ योपालि म जाँदैछु 2025लाई रिप्रेजेन्ट गरेर।
25को 25 रेसिप्रोकल मिलो त्यो।
26मा हुँदैछ, अब यो 26 लागिसक्यौँ नि त, म त 25को छु।
हजुर, तर त्यो चाहिँ मिस वर्ल्ड पनि 25 हो।
मिस वर्ल्ड चाहिँ 73rd Edison हो।
हजुर,
75 इयर्स चाहिँ भयो सुरुवात भएको।
73औँ भयो। अहिले हुँदै गरेको मिस वर्ल्ड 2026 हो कि 2025 हो त? त्यो चाहिँ 26 नै हुँदैछ।
अब 2026 हो,
भनेपछि तपाईँ जानुपर्ने त खास अघिल्लै वर्ष थियो।
अघिल्लै वर्ष। अब यसरी जुन इयर क्राउन भयो त्यही इयर नै आफ्नो रिप्रेजेन्टेसन गर्न जान पाउनु चाहिँ बेस्ट नै हो। जस्तो Miss Earth, Miss International, Miss Cosmo, उहाँहरू आज क्राउन हुनुभयो, अबको 3-4 महिनामा इन्टरनेसनल प्याजेन्ट हुन्छ, उहाँहरू गइहाल्नुहुन्छ, सकिन्छ, अर्को वर्ष नेसनल हुन्छ, फेरि इन्टरनेसनल हुन्छ होइन। त्यसो हुनुपर्ने हो। तर मिस वर्ल्डको चाहिँ आफ्नो कोभिडको बेलाले गर्दाखेरि 2 वर्ष प्लस माइनस लस भएको छ, त्यही भएर हरेक कन्ट्रीलाई अलिकति म्यानेज गर्न चाहिँ गाह्रो भएको छ, को जाने को नजाने। अनि त्यही भएर I think जनता पनि धेरै कन्फ्युज हुनुहुन्छ, को गइरहेछ को गइरहेको छैन भनेर।
अब एक हिसाबले हेर्ने हो भने त तपाईँले क्राउन त यहाँ त हस्तान्तरण गरिसक्नुभयो, जानुपर्ने त अहिलेको नेपालको मिस नेपाल हो।
अह उहुँ, उहुँ।
फेरि यहाँ जिगज्याग के छ भन्दाखेरि आसमा केसी जान पाउनु भएन, ए आसमा केसी तपाईँ जाँदै हुनुहुन्छ, क्राउन पनि हस्तान्तरण भइसकेको छ, यो जिगज्याग के हो?
हो। हो। हो, यो त्यही मिस वर्ल्डको ढाँचासँग हामीले मिलाउनको लागि र मिस वर्ल्डले जसरी अब हजुरहरूको विनरलाई प्रेजेन्ट गर्नु 73rd मिस वर्ल्डको सेलिब्रेसनमा भनेर जसरी हामीलाई भन्नुहुन्छ, त्यसरी जाँदाखेरि चाहिँ क्रमशः वाइज हेर्दाखेरि चाहिँ आसमाजी जानुपर्ने थियो। तर अनफोर्चुनेटली अब उहाँको एजको क्राइटेरिया लिएर फ्यु अफ the थिङ्सले, I'm not sure about the details, तर it's very sad किनकि यत्रो गरेर टाइल्स जित्यो, अन्तर्राष्ट्रिय मञ्चमा गएर रिप्रेजेन्ट गर्न नपाउनु भनेको त्यो धेरै दुर्भाग्यवशको कुरा हो।
हजुर हजुर
So I really sympathize with her.
हजुर
उहाँको साटोमा म जाँदैछु।
हजुर
सो अब मैले गरिसकेपछि नेक्स्ट इयर ट्यान्जेनियामा हुँदैछ मिस वर्ल्ड, त्यतिखेर चाहिँ अब दिपमाला ढकाल जो क्राउन भई लास्ट स्याटरडे, ऊ जाँदैछ अब आउने इयर।
हजुर हजुर। ए, दिपमाला ढकाल जानुहुन्छ।
हो हो।
त्यहाँ गएर हाम्रो प्रस्तुति, हाम्रो सहभागिता त्यो किन जरुरी र महत्त्वपूर्ण छ? यो 73औँ हो, नेपालले फेरि कहिले टाइटल पनि जितेको छैन, यसतर्फ यसको अलिकति तपाईँले डिटेल बताउनु त।
I think नेपालले टाइटल नजित्नुको कारण चाहिँ धेरै नै छ। अब मैले टाइटल भने मिस वर्ल्डकै टाइटल हासिल गरेको छैन, ब्युटी विथ the पर्पजकै टाइटल हामीले चारचोटि जितिसकेको छौँ आजको रेकर्ड हेर्ने हो भने होइन। सो I think नेपालले multimedia head to head beauty with the purpose few title चाहिँ डेफिनेटली जितेको छ, जस्ट मिस वर्ल्डको क्राउन ल्याउन सकेको छैन। I think यो इन्टरनल एक्सटर्नल धेरै थोकले फरक पार्छ, देशको सपोर्ट पनि कति छमा धेरै फरक पर्दो रहेछ।
हजुर
म भाग्यवशमा इन्डिया जान पाएँ ट्रेनिङको दौरानको लागि। म जब इन्डिया गएँ अनफोर्चुनेटली म धेरै बिरामी भएर फुड पोइजनिङ भएर मजाले फुल लाभ त लिन सकिनँ मैले ट्रेनिङको।
हजुर
तर इन्डिया जाँदाखेरि मैले के सिकेर के रियलाइज गरेँ भने त्यहाँनिरको प्याजेन्टको जुन एउटा माहौल छ, मान्छेहरू बच्चाहरू 14 वर्ष 16 वर्षदेखि नै त्यो प्याजेन्ट स्कुलमा गएर ग्रुम गरेर ट्रेन गरेर not just प्याजेन्टमा मात्रै जानको लागि तर लाइफ ग्रुमिङ सेसन्सहरू पनि हुन्छ नि त। तपाईँको भिगरस कसरी how do you deal with public, कसरी इन्ट्रेक्ट गर्ने, कसरी तपाईँ हिँड्ने, कसरी बस्ने, कसरी बोल्ने, कति धेरै थोकमा ट्रेन हुँदो रहेछ क्या। उनीहरूले त्यही कुरा 10-12 वर्षदेखि नै गरिरहेर आउँदाखेरि त कम्पिटिसनमा जाँदाखेरि त it's just another piece of cake for them क्या, धेरै गाह्रो र धेरै ठुलो च्यालेन्जको कुरै छैन।
हजुर
जबकि मैले आफूले आफूलाई हेर्दाखेरि मैले मिस नेपालमै आएर मात्रै हिल्स लगाउन सिकेको हो।
हजुर
अब त्यहाँ गएर त्यो लेभल अफ कम्पिटिसन जसले 10-12 वर्षदेखि लगाएर फन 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 घुम्न सक्ने, आफूले झ्याममा बोल्न सक्ने, त्यो लेभल अफ कम्पिटिसन दिँदा त मेरो पनि त्यही लेभल अफ तयारी त हुनु पऱ्यो नि त होइन।
हजुर
सो I think हामीलाई कमी कमजोरी चाहिँ नेपालमा ट्यालेन्ट ल्याक भएको होइन, तर I think त्यो प्रिपरेसन गर्ने माहौल र प्लेटफर्म चाहिँ अलिकति कमी नै छ र प्याजेन्ट पनि त्यस्तो मजाले वाइडली सेलिब्रेट हुँदैन जस्तो स्पोर्ट्स सेलिब्रेट हुन्छ।
हजुर।
मलाई चाहिँ लाग्छ किनकि तपाईँले नेपाललाई रिप्रेजेन्ट गरेर जाने कुनै पनि प्लेटफर्ममा, may it be pageant, may it be sports, जहाँसुकै जाने हुँदाखेरि पनि जनताको सपोर्ट भयो भने कति मोटिभेसन हुन्छ क्या, म गर्न सक्छु, मेरो पछाडि त 3 करोड जनता बस्नुभएको छ भन्ने एउटा हुन्छ नि त, मान्छेलाई हौसला दिन्छ। सो I think त्यो चाहिँ धेरै कमी नै यहाँ मैले पाएको छु।
हाम्रोमा त त्यो सेलिब्रेसनको कुरा छोड्नुहोस्, एक समय त युद्धकालीन समयमा हो क्या र यसलाई त बन्द गर्नुपर्छ, यसले यो पश्चिमा सभ्यता संस्कृति हो, यसले चाहिँ सिद्ध्याउँछ नेपाल यो सभ्यतालाई भन्ने सम्मको एक खालको माइन्डसेट थियो।
हो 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 हो। इभन 1994मा पनि हाम्रो जब रुबी म्याम क्राउन हुनुभएको थियो त्यतिखेर पनि धेरै गाह्रो भएको थियो हिडन ट्रेजरलाई नै कन्टिन्यू गरेर मुभ फरवर्ड गर्नको लागि। ह्याट्स अफ टु देम, त्यहाँदेखि यहाँसम्म लिएर आउनुभयो होइन।
हजुर
तर I think revolution definitely necessary छ। हामीले क्राउन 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 भनेर पनि कुन लेभल अफ तयारी गर्न हामीले दिएको छौँ, कुन लेभल अफ प्लेटफर्म प्रोभाइड गरेको छौँ, एज अ कन्ट्री इटसेल्फ हामी कहाँ स्ट्यान्ड गर्छौँ भनेर चाहिँ I think त्यो एनालाइज गरेर चाहिँ हामीले के बेटर गर्न सक्छौँ नेक्स्ट आउने जेनेरेसनलाई भन्ने चाहिँ डेफिनेटली नै हुनुपर्छ। सो मैले जस्तो अहिले यतिखेर भयो हाम्रो मिस नेपाल भर्खर सक्यो, मिस नेपाल त ठुलो इभेन्ट भयो नि त, मिस वर्ल्ड पनि म जाने त्यसको 6 दिनपछि छ होइन।
हजुर
सो दुईवटा बिग बिग इभेन्ट एकैचोटि भएर म मिस वर्ल्ड मिस नेपाललाई यता फोकस गर्ने कि म मिस वर्ल्डलाई गर्ने भनेर दुईवटा सँगसँगै जुत्दाखेरिको टाइम धेरै गाह्रो भयो म्यानेज गर्न मलाई पनि।
हजुर
मैले यता प्रिपेयर गरौँ भने मिस नेपाल त मलाई नेपालले बनाएको हो नि त, हिडन ट्रेजरले बनाएको, मेरो टिमले बनाउनु भएको, उहाँहरूको स्पोन्सर्समा नजाऊँ भने पनि मैले नजान सकिँदैन किनकि मलाई बनाएको नै उहाँहरूले हो।
हजुर हजुर हजुर
सो त्यो प्लेटफर्म मैले रेस्पेक्ट गर्नै पर्छ, म जानै पर्छ। तर त्यहाँ जाँदाखेरि यताको छुटिसक्यो प्रिपरेसन गर्न भन्ने डर र दुःख पनि छ क्या।
हजुर।
दुइटालाई साइमल्टेनियसली प्यारलली लान चाहिँ धेरै गाह्रो हुने रहेछ।
अब 131वटा देशको प्रतिनिधित्व हुँदैछ भियतनाममा, फिनाले छ सेप्टेम्बर 5 मा।
5 हो।
नेपाल 130 देशलाई पछि पारेर हामीले लुना लुइटेललाई मिस वर्ल्डको क्राउन लगाएको हेर्न पाउन सक्छौँ?
I think यो चाहिँ यहाँ लेखेको पनि हुनुपर्छ।
हजुर, होइन, लक्ष्य त हाम्रो हुनु पर्यो।
हाम्रो लक्ष्य त 100% गोल भनेको डेफिनेटली क्राउन हो, त्यो भन्दैमा आफ्नो जर्नी पनि त बिर्सिनु भएन नि।
हजुर हजुर
म जाँदैछु, म रिप्रेजेन्ट गर्दैछु, मैले पछि मिलियन डलर्स तिरेर पनि मैले यो लाइफ टाइम अपर्च्युनिटी पाउँछु भनेर पनि म पाउँदिनँ।
हजुर
एकचोटि उमेर गयो, त्यो रात गयो बात गयो भने जस्तै मेरो एकचोटि उमेर गइसकेपछि मैले त्यहाँ आएर म फेरि यसरी नै गर्छु भनेर म पाउँदिनँ। त्यही भएर मैले गएर गर्ने भनेको आफ्नो 100% दिने हो त।
हजुर
कर्म गर्छु म फलको आश गर्दिनँ भनिन्छ नि इभन भागवत गीतामा पनि होइन, त्यो त्यही नै हो क्या।
हजुर हजुर।
मैले गएर 100% नै दिन्छु, त्योभन्दा धेरै म के गर्न सक्छु, मेरो हातको विषयको कुरै छैन।
होइन, कर्म गर्नुहोस्, फलको आश गर्नुहोस्, तपाईँको नियन्त्रणमा छैन, आश चाहिँ गर्नुपर्छ।
छैन हो, त्यो आश त हुन्छ
कर्म गरेपछि अभियसली त्यो फेरि अप्टिमिस्टिक भन्दा पनि पेसिमिस्टिक कुनै खालको भनाइ छ त्यो गीताको, होइन?
हो।
तपाईँको कन्ट्रोलमा छैन फल, रिजल्ट तपाईँको कन्ट्रोलमा छैन।
हो। अब मैले आफ्नो जस्तो मैले फर इक्जाम्पल टप मोडलको वर्क छ अरे, मैले आफूले जति सिकेको छु मैले गएर मजाले हिँडेर आएँ, मैले सिकेको 100% दिएर फिर्ता आएँ। तर अब म के गर्छु, कसरी पर्फर्म, जजेसहरूको त्यतिखेर दिमाग, त्यतिखेर उहाँले जज गर्दा क्राइटेरिया के छ, कस्तो के छ, त्यो सबै थोकहरू मभन्दा बेटर गर्ने पनि होलान्, मभन्दा कम गर्ने पनि होलान्, मेरै लेभलमा गर्ने पनि होलान् होइन।
हजुर।
सो त्यो मेरो हातमा कन्ट्रोलमा छैन क्या। आफूले गर्न सक्ने चाहिँ 100% म दिन्छु गएर, जे जे गर्न सक्छु।
तर वाक त एउटा इन्डिकेटर मात्रै होला नि,
हजुर, हो, होइन, जस्तो मैले त्यो त फर इक्जाम्पल भने होइन, there are multiple things.
ओके, हजुर
हजुरको फास्ट ट्र्याक भनेर चाहिँ मिस वर्ल्डमा छवटा फास्ट ट्र्याक हुन्छ। तपाईँले छवटा फास्ट ट्र्याकमध्ये कुनै पनि एउटा फास्ट ट्र्याक जित्नुभयो भने तपाईँको डिरेक्ट एन्ट्री टप 40मा हुन्छ तपाईँको 131 कन्ट्रिजमध्ये होइन। सो त्यो फास्ट ट्र्याकमा कसरी एम्प्लिफाई गर्ने, त्यो फास्ट ट्र्याकमा कसरी हजुरले आफ्नो अगाडि बढ्न सकिन्छ, कसरी नेपाललाई बेस्ट रिप्रेजेन्ट गर्न सकिन्छ भनेर एज एन इन्डिभिजुअल र त्यो सोच्ने त डेफिनेटली छँदै नै छ। तर त्यो छवटा फास्ट ट्र्याक बाहेक अरू पनि तपाईँको एभ्री डे स्याफरोन्सहरू हुन्छन्। हजुरको वरिपरि कस्तो बिहेभियर छ, कसरी कुरा गर्नुहुन्छ कोहीसँग, तपाईँको एटिकेटदेखि लिएर तपाईँको everything, you're being judged सुतेको टाइम बाहेक र टोइलेट गएको टाइम बाहेक most of the time नै you're judged as to how you present yourself, how you present or represent your country.
हजुर हजुर।
So I think त्यो चाहिँ धेरै नै महत्त्वपूर्ण छ।
तर यस्तो छ, अफ्रिकाको डोमिनेसन रहने, इभन एसियामा तपाईँ इन्डियाकै डोमिनेसन रह्यो, 6-7 पटक त्यसले टाइटल जितेको छ। अमेरिका युरोपहरूको हामी त नेबर कन्ट्री छौँ, जो देशले 6 पटक जितिसक्यो होइन टाइटल, भारतले।
नेपाल कन्ट्री,
नेपाल र भारत त तपाईँ नेबर कन्ट्री छ नि, यो त उसले त 6 पटक त जितिसकेको छ टाइटल होइन, यदि म गलत होइन भने।
ए नेबर कन्ट्री, हजुर, हो, अह, या, हो, होइन,
हामी किन एकपटक पनि यो टाइटल जित्न सकिरहेका छैनौँ?
त्यही त।
यसको रुट कज के हो?
I think मैले एउटा रुट कज भनेर ठम्याउन मैले सक्दिनँ। मैले एउटालाई मात्रै पोइन्ट आउट गर्दा म गलत हुन्छु।
ओके, हजुर
तर मलाई डेफिनेटली के लाग्छ भने हाम्रो प्रिपरेसन र हाम्रो गर्न सकिने एउटा जुन प्लेटफर्म छ नि, त्यो लेभल अफ प्लेटफर्मको प्रिपरेसन हाम्रो छँदै नै छैन क्या।
हजुर,
मलाई जस्तो मेरो स्पोर्ट्स राउन्डमा छ अरे, मलाई बेस्टभन्दा बेस्ट कोचमा ल्याएर स्पोर्ट्स सिकाउन, मलाई जस्तो ट्यालेन्ट राउन्डमा म नाच्छु अरे, मलाई बेस्टभन्दा बेस्ट डान्सर ल्याएर सिकाउन, मेरो स्पिच छ, मैले हेड टु हेड च्यालेन्ज छ, मैले डिबेट 130वटा 140वटा क्वेसन आन्सर मलाई ऱ्यापिड फायर एभ्री डे गराउन, मलाई मेरो इन्टेलेक्चुअल त ट्रेन गर गर, मेरो वर्क पनि ट्रेन गर।
ए
त्यो I think त्यो लेभल अफ प्याजेन्ट ट्रेनिङ छैन क्या यहाँ नेपालमा। एउटा हिडन ट्रेजरले मात्रै कति गरोस् होइन, उसले त कति धेरै मान्छे यसरी एभ्री इयर प्रड्युस गरिरहेको छ, उनीहरूले पनि गर्न सक्ने आफ्नो तर्फबाट गरिरहेको छन् नि त।
हजुर हजुर
तर इन्डियामा, पोर्टोरिकोमा, भेनेजुएलामा, फिलिपिन्समा, थाइल्यान्डमा हजुरले यो कन्ट्रीहरू पावर हाउस कन्ट्री हो क्या।
हजुर
यिनीहरूमा स्टेट र गभर्मेन्टको यति ठुलो सपोर्ट छ उहाँहरूले। जस्तो मैले अब यहाँबाट म भियतनाम जाँदैछु, मलाई मेरो 110वटा जति मलाई आउटफिट चाहिन्छ, किनकि मेरो लगभग 30 दिनको कम्पिटिसनमा दिनमा 3-4वटा इभेन्ट जति हुने भएर त्यति जति चाहिएला होइन, लगभग होइन।
हजुर, 110वटा आउटफिटै चाहियो।
अब मैले जाँदाखेरि 110वटा आउटफिटमा मैले जोग्दाखेरि के लाइक केजिस त अलमोस्ट 200-300 केजी त पुग्ला।
हाम्रो लिमिटेसन 40 केजी।
अनि हो, अब त्यो लेभलमा अब हामी केमा कम्प्रोमाइज गर्छौँ, कसरी थोरै वेटमा सानोमा कम्प्रोमाइज गर्ने, हाम्रो त्यहीँबाट कम्प्रोमाइज सुरु भइसक्यो कि त है। सो I think यो चाहिँ गभर्मेन्टदेखि लिएर यो लोकल गभर्मेन्ट र हाम्रो फेडरल गभर्मेन्टहरू नमिलिकन चाहिँ यो I think नेपालले कहिले पनि ताज ल्याउने यो गर्ने भनेर म सपना नदेख्नु भन्दिनँ, सपना देख्नुपर्छ।
ओ हजुर,
आफूले अगाडि म कहाँ बढ्ने के बढ्ने भनेर गोल एउटा लक्ष्य हुनैपर्छ। अनि मैले पनि त्यो सपना नदेखि गएको छुइनँ। म गइसकेपछि I wish blue crown लगाएर म नेपाल भनेर छाती फुलाएर लिएर आम घर भने कसको रहर हुँदैन। 131मा 31कै इन्टरभ्यू लिनु सबैको रहर हुन्छ ब्लू क्राउन नै लिएर आउने होइन, त्यो छैन नि त। तर हामीले प्लेटफर्म कति पायौँ, हाम्रो प्रिपरेसनमा, हाम्रो त्यो जर्नीमा कति भयो, हामीलाई जस्तो ब्युटी the purpose मैले जुन गरेँ, मैले 1 करोड 35 लाखको फन्ड रेज गर्नुपर्ने थियो ब्युटी विथ the purpose project गर्नु।
1 करोड 35 लाखको।
अब thanks to Ncell जसले हामीलाई $80,000को टेलिमेडिसिन किट डोनेट गर्नुभयो र रेस्ट मैले रेज गर्नु पऱ्यो। त्यतिखेर पनि मैले मेरो बुवाको होइन हजुरबुवाको बिहे देखेँ त्यो रेज गर्दाखेरि यो टाइममा।
हजुर।
सो त्यो त्यति गाह्रो र त्यति कठिन कुरा रहेछ गर्नको लागि। त्यो गर्दाखेरि नै हजुरको 5-6 महिना त्यहीँ गयो। तर if imagine हजुरलाई गभर्मेन्टले नै अथवा लोकल बडीले नै अथवा इभन डिफ्रेन्ट कम्पनीजहरूले नै के लुना let's partner together, you're doing something like कुनै गुड कजको लागि गरेको छ भने let's do together भनेर त्यो बढाउने हात धेरै कम हुँदो रहेछ क्या। सो I think
तर लिमिटेड रिसोर्सका बिच यदि हामीसँग विलक्षण प्रतिभा छ भने सफलता हात पार्न गाह्रो छैन। तपाईँलाई मेसीको सङ्घर्षको कथा पढ्नु भएको छ? तपाईँलाई पक्का थाहा छ? संसारको उनी त महान खेलाडी दर्ज भए, यो पुस्तामा यो शताब्दीमा अर्को त्यो जन्मिनेवाला छैन हो नि त।
हो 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 छैन त्यो लेभल अफ स्ट्रगल गरेर त्यहाँ पुग्नको लागि।
लिमिटेड रिसोर्सले पनि काम गर्दो रहेछ।
हो हो
उनी त इभन स्पोर्ट्सको लागि फिट नहुने पात्र थिए होइन, उनी त महान खेलाडी भए अन्तिममा।
हो
अनि हामी कहाँ हुने यस्तै लिमिटेसनहरूबाटै सफलताको कथाहरू आउन सक्छ।
आउन सक्छ। त्यसको लागि हामीले आफू
हामी आशावादी छौँ, तपाईँले क्राउन जितेर आउनुपर्छ।
हुन्छ।
हामी आशावादी छौँ।
हो, म पनि धेरै आशा राख्छु कि जो बेस्ट छ, जो त्यहाँ फिट हुन्छ नि, किनकि क्राउन भनेको त मैले पनि त मिस नेपालको ताज पहिरिसकेपछि मैले थाहा पाएँ कति हेभी रेस्पोन्सिबिलिटी छ भनेर, कति धेरैले लुकअप गर्नुहुन्छ हजुरलाई भनेर।
हजुर
जति क्राउन लगाउँदा भारी हुन्छ र घाउ नै हुन्छ होइन, त्यति नै रेस्पोन्सिबिलिटी पनि धेरै नै छ।
हजुर हजुर।
सो I think त्यो चाहिँ जसले बेस्ट डिजर्भ गर्छ, जसले बेस्ट फिट गर्छ, उसले डेफिनेटली पाउनुपर्छ। त्यो भन्दामा नेपाल कहिले पनि कमजोर र नेपाल पछि चाहिँ डेफिनेटली पर्दैन। आफ्नो तयारीमा मैले जे जे गर्न सक्छु, काहीँ कमी कमजोरी नछोडिकन मैले आफ्नो दिन सक्ने भन्दा धेरै नै दिएर।
यो 2026 सेप्टेम्बर 5 के थाहा हाम्रा लागि एउटा ऐतिहासिक दिन बन्नेछ, कामना गरौँ, होप गरौँ होइन, फिङ्गर क्रस।
फिङ्गर्स क्रस्ड, फिङ्गर्स क्रस्ड हो।
ओके, अब सेप्टेम्बर 5 चाहिँ फिनाले हो। मिस वर्ल्डमा जाने भनिसकेपछि त्यहाँ हुन्छ के के? मान्छेलाई, आम मान्छेलाई यो जिज्ञासा पनि छ, यो जानकारी दिन जरुरी पनि छ। त्यहाँ के के हुन्छ अलिकति यो तपाईँले बताउनु त।
हो। सो हाम्रो स्केड्युल चाहिँ हिजो भर्खर नै आयो राति, मिस वर्ल्डमा के के हुन्छ भनेर।
हजुर, जेनरली के के हुने गर्छन्?
सो मिस वर्ल्डमा हुने भनेको चाहिँ हजुरको इभेन्ट्सहरू हुन्छ, च्यारिटी डिनर हुन्छ, गाला हुन्छ, हजुरले आफ्नो देशको एउटा केही सुभिनियर जस्तो लिएर जानुहुन्छ, जुन अक्सन हुन्छ, अक्सनै हुन्छ। अनि त्यहाँनिर हजुरको मोडल वक भनेर फास्ट ट्र्याक जस्तो जुन छ, फास्ट ट्र्याक भनेको थिएँ मैले, एउटा टप मोडल हुन्छ, हजुरको ब्युटी विथ the पर्पजको प्रेजेन्टेसन हुन्छ, हेड टु हेड च्यालेन्ज भनेर आफ्नो इन्ट्रोडक्सन दिनेदेखि लिएर हजुरले आफ्नो प्रोजेक्ट के गर्नुभयो त, संसारले त थाहा पाउनु पऱ्यो नि त, यत्रो मिहिनेत गर्नुभएको छ, त्यो एउटा सर्टन टाइम फ्रेममा कसरी प्रेजेन्ट गर्नुहुन्छ त्यो महत्त्वपूर्ण छ। सो
विश्व सुन्दरी हुनु भनेको आफ्नो रूपले, आफ्नो ट्यालेन्टले डोमिनेसन गर्नु हो कि ओभरअलमा तपाईँका प्रोजेक्टदेखि लिएर बहुआयामिक इन्डिकेटरहरूबाट डोमिनेसन गरेर तपाईँ फर्स्ट हुने हो, के हो यो?
I think यो यसमा यही नै भनेर मैले डिरेक्टली एन्सर गर्न सकिनँ, ए र बी भनेर छैन।
तर हजुर
तर यसमा चाहिँ के छ भने हजुरको समटाइम्स तपाईँको डे वानमा म छिरेँ नि, जब भियतनाममा ल्यान्ड हुन्छु र इमिग्रेसन क्लियर गरेर निस्किन्छु नि, त्यो मोमेन्टदेखि नै मेरो जजमेन्ट सुरु हुन्छ।
हजुर, जजमेन्ट
त्यो मोमेन्टदेखि नै how do I behave, what do I do, म कसरी इन्ट्रेक्ट गर्छु, मेरो के छ कसो छ, सो त्यो गएको मोमेन्टदेखि नै हो, त्यहाँदेखि नै तपाईँको स्याफरन्सहरू हुन्छन् वरिपरि।
तपाईँलाई मोनिटर त्यहीँबाट हुन्छ।
सो त्यो बेलादेखि नै हुन्छ। हजुरको फिनालेको दिन कति लक छ त्यसमा पनि धेरै नै फरक पर्छ होइन।
ओके,
तर हजुरको फिनालेको दिनमै मात्रै स्टेज पर्फर्मेन्सले मात्रै गर्ने भन्ने छैन।
तर फिनालेमा त 131 पुग्छन् भन्ने छैन होला नि,
हजुरले स्टेजमा चाहिँ 131जना नै जानुहुन्छ।
देखिन्छ। तर त्यहाँभित्र पनि राउन्ड बाई राउन्ड यति यति यति, यो टप 12, टप 5, टप यो किन हुन्छ?
हो, डेफिनेटली। I think किनकि हजुरले 131जनालाई नै स्टेजमा लगिसकेपछि विनर त निकाल्नु पऱ्यो नि त।
पऱ्यो।
हजुरको एलिमिनेसन जस्तो हो क्या त्यो भनेको। एलिमिनेसन भएर हजुर घर जाने छैन, हजुर स्टेजमै प्रेजेन्ट भइराख्नुहुन्छ।
ए ओके, हजुर,
तर इभन हजुर नेपाल आइडल हेर्नु अथवा हुन्छ नि dance Nepal dance or anything हेर्नु, त्यहाँ पनि त हजुर एलिमिनेसन देख्नुहुन्छ।
okay, हो हो,
त्यसरी नै म 131बाट टप 40 छानिन्छ।
एकैचोटि
अनि टप 40बाट अब हरेक वर्षको सिक्वेन्स के छ फरक पर्छ।
त्यो चाहिँ फास्ट ट्र्याक भनेको त्यही हो।
फास्ट ट्र्याकबाट चाहिँ 6जना जाने भए, 6वटा फास्ट ट्र्याक छ, त्यो 6वटा फास्ट ट्र्याकबाट 6जना जाने भए।
ए ओके, त्यसको लागि के हुन्छ, इलिजिबल हुने क्राइटेरिया के हो त्यो फास्ट ट्र्याकको?
सो हजुरको स्पोर्ट्स हुन्छ, अनि हजुरको स्पोर्ट्समा बिप टेस्टदेखि लिएर सर्ट पुटदेखि लिएर ब्याडमिन्टन, भलिबल, अब हरेक देशको गल्फ होला के होला, आफ्नो आफ्नो देशको उनीहरूले प्रमोट गर्नको लागि पनि गर्छन्।
हजुर हजुर
एउटा स्पोर्ट्स भयो। अर्को भनेको हजुरको टप मोडल, हजुर कसरी फेसन लाइक रनवेमा कसरी हिँड्नुहुन्छ, हजुरको प्रेजेन्टेसन, हजुरको पोइज कस्तो छ, हजुरको वर्क कतिको स्ट्रङ छ, सो त्यो हेर्ने एस्पेक्ट भयो।
हजुर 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 हजुर
अर्को भनेको हजुरको beauty with the purpose project, जुन हामीले अहिले ब्रिफली कुरा गऱ्यौँ, मैले फलेवासमा गरिरहेको छु त्यो प्रोजेक्ट। त्यो प्रोजेक्टको प्रेजेन्टेसन हुन्छ, अनि त्यो प्रोजेक्टको प्रेजेन्टेसन देखाइसकेपछि हजुरले के गर्नुभयो, कतिको इम्प्याक्टफुल भयो भनेर त्यो एस्पेक्टमा क्राइटेरियामा जज हुन्छ।
हजुर
That's our third fast track.
हजुर, यी तिनवटा मात्रै हुन्छन् कि अरू पनि हुन्छ?
अरू तिनवटा छ।
ए
सो हाम्रो अर्को भनेको मल्टिमिडिया हो।
हजुर,
मल्टिमिडियामा चाहिँ मलाई धेरै नेपाली जनताको भोट चाहिन्छ, सहयोग चाहिन्छ।
ओके, हजुर
सो त्यहाँबाट चाहिँ भोटिङको थ्रु र हजुरले क्राउडलाई अपिल गर्ने हो, म नेपाल हो, मलाई प्लिज भोट गर्नु भनेर। सो त्यो मल्टिमिडियाको थ्रु एउटा फास्ट ट्र्याक हुन्छ, जसले जित्छ पपुलर चोइस जसरी छिर्छन् एकजना।
हजुर, ओके,
त्यसपछि भनेको हाम्रो हेड टु हेड च्यालेन्ज छ।
हजुर
अनि हेड टु हेड च्यालेन्ज भनेको चाहिँ मैले आफ्नो इन्ट्रोडक्सन त दिन्छु, त्यसपछि मैले आफ्नो ब्युटी विथ the पर्पजको बारेमा भन्छु, त्यसपछि मैले ब्युटी विथ the purpose भनिसकेपछि त्यसको एक दुई दिनपछि चाहिँ हजुरको जो जो सेलेक्ट हुनुभयो त्यो फास्ट ट्र्याकबाट, त्यहाँबाट चाहिँ हजुरको ऱ्यापिड फायर क्वेसन आन्सर जस्तो हुन्छ, डिबेट जस्तो हुन्छ।
हजुर
हो, त्यो गर्नुपर्छ हो।
यी छवटा चाहिँ मेजर क्राइटेरिया छन्।
अनि लास्ट एउटा चाहिँ ट्यालेन्ट हो, अनि त्यो सिक्स चाहिँ ट्यालेन्ट हो।
हजुर, ट्यालेन्ट।
हो, ट्यालेन्ट राउन्डमा चाहिँ हजुर के गर्नुहुन्छ त्यो पनि फास्ट ट्र्याक हो। तर यो साल चाहिँ उहाँहरूले अप्सनल भन्नुभएको छ talent round. So I'm not sure if talent राउन्डलाई उहाँहरूले अझै पनि फास्ट ट्र्याक मान्नुहुन्छ या त्यो अप्सनलमै सीमित रहन्छ।
हजुर, अब लुनाले चुज गर्ने यो छवटामा के हो?
I mean मैले सबैमा नै कम्पिट गर्छु, मैले सबै नै कम्पिट गर्छु।
यो सबै नै गर्नु पर्यो, सबैमा कम्पिट गर्नु पर्यो, सबैमा।
हो हो,
स्पोर्ट्सको मामिलामा हामी के रिप्रेजेन्ट गर्छौँ त्यहाँ?
हामीले रिप्रेजेन्टेसन भन्दा पनि एउटा गेम हुन्छ। सो गएर मैले
कुन गेम तपाईँको चाहना के हो? त्यो म्यान्डेटरी म्यान्डेटरी छ यो त, त्यसमा चुज गर्न पाइन्छ कि? ए
उहाँहरूको जस्तो अब गल्फ होला आजको गेम होइन, अथवा सर्ट पुट होला अथवा बिप टेस्ट होला, मैले त्यसमा गएर आफ्नो स्किल्स देखाउनु पर्यो, आफूले सिके आफ्नो स्पोर्ट्सम्यानसिप देखाउनु पर्यो।
ए भनेपछि jack of master of all त्यो चाहियो स्पोर्ट्समा।
हो,
भनेपछि तपाईँ त्यो जुनसुकै स्पोर्ट्सको लागि पनि तयारी हुनुहुन्छ?
अब लगभग तयारी छ। अब जस्तो हाम्रो देशमा गल्फ भनेर कहिले पनि गल्फ त्यस्तो खेलिने ठाउँ छैन, टेनिस भनेर लन टेनिस भनेर कहिले पनि त्यस्तो छैन।
हो हो,
तर आफूले सक्न सक्ने र आफूले गर्न सक्ने जति त्यो मसँग यो 10 महिनामा म क्राउन भएँ नि, यसले 10 महिना भयो मेरो भइसकेको, यो 10 महिनामा मैले जति प्रिपेयर गर्न सकेँ त्यति मैले डेफिनेटली गरेको छु।
हजुर हजुर। ए टप मोडल त हुने भइहाल्यो।
टप मोडलमा चाहिँ हजुरको वक र हजुरको स्टेज प्रेजेन्स, हजुर कसरी रनवे गर्नुहुन्छ भनेर त्यो पनि डेफिनेटली
हजुर, ओके। ब्युटी विथ प्रपोजमा के हुन्छ? हाम्रो प्रोजेक्ट देखाउने होला त्यो त होइन?
हो।
त्यो चाहिँ के हो? नेपालको प्रोजेक्ट तपाईँले के रिप्रेजेन्ट गर्नुहुन्छ त्यहाँ?
मैले योपालि ब्युटी the purpose project भनेर फलेवासमा गरेको छु।
फलेवास भनेको कहाँ के हो त्यो पनि?
पर्वतमा पर्छ यो फलेवास भनेको, पोखराको एयरपोर्टबाट ठ्याक्कै 68 किलोमिटर्स वेस्ट छ यो ठाउँ हो हजुर।
हजुर, पश्चिम पर्वतमा।
अनि फलेवास भनेको त्यहाँभित्र एउटा वडा नम्बर 5 खानी गाउँ भन्ने छ।
हजुर
सो खानी गाउँमा चाहिँ हामीले एउटा प्रोजेक्ट गर्ने भनेर हामीले सुरु गऱ्यौँ। म र मेरो डिरेक्टर प्रमोद सर, जो मसँग यति धेरैचोटि आइदिनु भयो होइन, उहाँले त अब मेरो लागि धेरै ठुलो गुण पनि लाउनु भएको छ।
हजुर। खानी गाउँ तपाईँहरूले किन चुज गर्नुभयो? त्यहाँ के प्रोजेक्ट गर्न लाग्नुभयो?
सो हामीले फ्यु ठाउँहरू हेर्दाखेरि कहाँ के बेस्ट गर्न सकिन्छ र कहाँ सबैभन्दा धेरै इम्प्याक्ट गर्न सकिन्छ, छोटो टाइममा कसरी धेरै हामीले मान्छेहरूलाई सस्टेनेबल इन्कम गराउन सक्छौँ अथवा उहाँहरूलाई केही बिल्ड गर्न सक्छौँ जसले चाहिँ उहाँहरूको लाइफलाई ट्रान्सफर्म गर्न सक्छ अथवा चेन्ज गर्न सक्छ, इम्प्रुभ इन एनी वे भनेर हाम्रो त्यो गोल थियो। त्यो धेरै छाड्दा छाड्दाको दौरानमा हामी पुग्यौँ फलेवास।
हजुर
अनि फलेवास पुगिसकेपछि चाहिँ हामीले एनसेलसँग कोअपरेसन गऱ्यौँ। एनसेल हामीले चाहिँ इनिसियली हेल्थ केयर मात्रै गर्ने भनेर सोचेको थियौँ, अनि हेल्थ केयरलाई मात्रै फोकस गरौँ भनेर टेलिमेडिसिन किट लगेको थियौँ जुन लगभग $80,000 छ।
हजुर हजुर हजुर।
त्यो Ncell was very generous enough हुन्छ नि हामीसँग यो कोलाबरेट गर्नको लागि। सो हामीले त्यो टेलिमेडिसिन लगेर दिँदाखेरि चाहिँ हामीले रियलाइज गऱ्यौँ कि टेलिमेडिसिन एउटैले मात्रै इनफ छैन, यहाँनिर त कति धेरै निड्स छ भनेर।
त्यो के हो त्यो पनि भनिदिनुहोस्, अझै डिटेल भनिदिनुहोस्, के हो टेलिमेडिसिन?
सो टेलिमेडिसिन भनेको चाहिँ हजुरको एउटा सुटकेस जस्तो एउटा किट छ।
हजुर,
त्यो किटको भित्र हजुरको अप्थाल्मोस्कोप, हजुरको डर्मास्कोपदेखि लिएर हजुरको इसिजी मेसिन, अल्ट्रासाउन्ड, मोबाइल एक्सरेदेखि लिएर फ्यु इक्विपमेन्ट्स, इमेजिङ डायग्नोस्टिक इक्विपमेन्ट्सहरू छ हजुर।
ओके। हेल्थ केयरसँग रिलेटेड इक्विपमेन्टहरू छन्।
हो हो हो।
ओके,
अनि अब कति धेरैचोटि चाहिँ त्यो गाउँमा कति मान्छेहरूलाई अब बेसिक अल्ट्रासाउन्ड गर्नको लागि पनि कति धेरै टाढा ट्राभल गर्नुपर्ने हुन्थ्यो भने त्यो किट ल्याइसकेपछि हजुरले मोबाइल त्यो ठाउँमा लग्न पनि मिल्छ, हजुरले त्यो डोरा विलचेयर भएको किट हो त्यो होइन।
हजुर, ओके, हजुर।
अनि यहाँ बसेर हजुरले डक्टर काठमाडौँको स्पेसलिस्ट धुलीखेल हस्पिटलसँग कोलाबोरेसन गर्नुभएको छ उहाँहरूले।
ए
सो धुलीखेल हस्पिटलको गाइनेकोलोजिस्ट अथवा डर्मेटोलोजिस्ट एनी वान हो।
त्यहाँ तपाईँहरूले त्यो स्वास्थ्य चौकी मार्फत गर्नुभएको छ यो? कति कति जनसङ्ख्यालाई टार्गेटेड हो यो?
त्यहाँको टोटल पपुलेसन लोकलको चाहिँ 2900 हो।
हजुर
सो 2900लाई बेनिफिट त भयो भयो, तर नेबरिङ र लोकल कम्युनिटी पनि हामीले लास्ट टाइम गएर बुझ्दाखेरि 300-400 जनाको चाहिँ भिड आउने जाने त्यस्तो छ।
हजुर। ए उनीहरूको लागि पनि त्यहाँनिर ओपन छ।
100% त्यो त सबैको लागि, हेल्थ केयर त सबैको लागि एक्सेसिबल र ओपन नै हुने भयो।
ए ए ओके, त्यो छान्नुभयो, त्यस पछाडि भन्नुहोस्, यो भन्दै हुनुहुन्थ्यो तपाईँले।
अनि हामीले त्यो गरिसकेपछि चाहिँ अब हामीले के गर्ने त अरू प्रोजेक्ट भनेर हामीले I think main भनेको चाहिँ सबै आन्सर लिएर सुरुमै अराइभ गर्नुभन्दा पनि लोकल्सको कुरा सुन्यौँ भने चाहिँ के उहाँहरूलाई आवश्यकता छ, आई थिङ्क त्यो निड चाहिँ धेरै इमर्ज हुँदै जाँदो रहेछ सर्फेसमा नि, हामीले त्यसलाई नै एड्रेस गर्ने हामीले सोच्यौँ।
हजुर हजुर
सो हाम्रो अर्को भनेको चाहिँ एउटा स्कुल छ, त्यहाँनिर दुईवटा स्कुल छ, एउटा दुईवटा गभर्मेन्ट स्कुल हो।
हजुर हजुर
अनि एउटा चाहिँ भवानी भन्ने छ, अर्को चाहिँ श्री जनता आधारभूत भन्ने छ। अब श्री जनता आधारभूत विद्यालयमा चाहिँ मोस्टली मार्जिनलाइज कम्युनिटी, दलितको, सार्कीको बच्चाहरू पढ्नु हुँदो रहेछ।
हजुर।
अब त्यो स्कुलमा जाँदाखेरि हालत यस्तो थियो कि त्यो स्कुलको सिलिङ पनि वाङ्ग ब्रोकन, फ्लोर्स पनि क्र्याक्ड, टोइलेट पनि लाइक 10 मिनट्स अवे, पानी पनि छैन टोइलेटमा। केटीहरू बिचरा कति स्कुल मिस गर्ने आफ्नो पिरियड्सको कारणले, सेनिटेसन प्रपर नभएर। बच्चाहरूलाई सोध्नु हो भने हजुर के बन्न चाहनुहुन्छ भन्दा कतिलाई डक्टर, कतिलाई इन्जिनियर, कतिलाई पाइलट बन्न मन छ, तर त्यो ड्रिम पुग्नको लागि त्यहाँनिर रिसोर्सेस नै छैन क्या, छैन छैन।
बेसिक इन्फ्रास्ट्रक्चर छैन।
त्यो ठाउँमा न त लाइब्रेरी, न त कम्प्युटर, न त access to internet for kids छैन, केही पनि छैन क्या त्यहाँ, छैन।
मालन्युट्रिसनको कुनै प्रब्लम त्यो चाहिँ छैन।
त्यो चाहिँ थिएन, त्यो थिएन।
ओके ओके
अनि अब गाउँको बच्चा दह्रो घिउ सिउ खाएर हुर्केको
ओके, कुपोषण चाहिँ थिएन। ल, ओके।
थिएन। तर त्यहाँ जाँदाखेरि त्यो कन्ट्रास्ट देख्दाखेरि त्यो जुन अर्को गभर्मेन्ट स्कुल छ र यो गभर्मेन्ट स्कुल छ जहाँ हाम्रो दलित सार्कीको बच्चाहरू पढ्नुहुन्छ, त्यो यति हार्ट ब्रेकिङ थियो कि त्यहाँ जाँदाखेरि हामी त निशब्दै भयौँ क्या, we were lost for words.
कति जति पढ्दा रहेछन् त्यहाँ? त्यसको कुनै दुइटैमा?
65 children होइन, यता हाम्रो यो श्री जनताको कुरा गरौँ अहिले होइन, श्री जनतामा चाहिँ 65 चिल्ड्रेन हुनुहुन्छ।
ए ओके, हजुर हजुर, भनेको धेरै जसो मार्जिनलाइज कम्युनिटीबाट हुनुहुन्छ।
अनि त्यहाँ हो, Majority of them, majority of them.
okay Okay,
अनि हामीले त्यहाँनिर एउटा लाइब्रेरी बनायौँ। अनि लाइब्रेरी बनाइसकेपछि 18वटा कम्प्युटर इनाग्रेट गऱ्यौँ।
हो
अनि त्यसपछि हामीले एउटा स्मार्ट बोर्ड हाल्यौँ। अनि अब हालेर मात्रै भएन नि त, सिकाउनु पनि त पऱ्यो नि त टिचरलाई कसरी ट्रेनिङ दिने भनेर, किनकि तपाईँले केही कुरा सिकाउनु भयो भने त्यो एजुकेसन चाहिँ क्लासरुमभित्र मात्रै सीमित हुनु भएन, त्यो त इन्टरनेसनल लेभलमा एक्सप्लोर गर्न सक्ने पनि त क्षमता र ट्रेनिङ दिनु पऱ्यो भनेर हामीले चाहिँ टिचर र स्टुडेन्टलाई ट्रेनिङ दियौँ।
हो हो हो।
अनि किङ्स कलेजको स्टुडेन्ट्सहरूले पनि गएर ट्रेनिङहरू दिनुभयो होइन। सो यो
यो सेलेक्सन र यो समन्वय तपाईँहरूले कसरी कोसँग गर्नुभयो त? त्यही किन छनौटमा पर्यो?
हाम्रो त्यहाँनिर एक्चुली वडा अध्यक्ष हुनुहुन्थ्यो। अनि उहाँको वडा, त्यहाँको वडा अध्यक्ष धेरै नै सपोर्टिभ हुनुहुन्थ्यो, वार्ड चेयरपर्सन।
ए ए
हामीले पोइन्ट अफ कन्ट्याक्ट नै it was him. So every time we were struggling or wherever we wanted to go, it was mostly उहाँसँग नै हामीले कन्ट्याक्ट गर्थ्यौँ।
A यो ठाउँ नै तपाईँहरूको फलेवास नै चाहिँ किन ठाउँ छनौटमा पर्यो? देशमा त धेरै ठाउँ छन्।
धेरै ठाउँ छन् हो।
हजुर।
अब हामीले ब्युटी the पर्पसको, हाम्रो ब्युटी the पर्पसको पार्टनर एनसेल भइसकेपछि एनसेलसँग केही कोलाबोरेसनमा गरौँ भनेर हाम्रो कुरा हुँदाखेरि चाहिँ फलेवासमा चाहिँ यो निड धेरै नै जरुरी छ भनेर हामीले गऱ्यौँ।
ए त्यो चाहिँ कुनै रिसर्चबाट निस्क्यो कि तपाईँहरूको?
एनसेल र हामीले when we sat down अनि हाम्रो few conversation back to back भइसकेपछि चाहिँ we came to a conclusion फलेवासमै गरौँ भनेर।
ए Phalewas. ओके। अनि तपाईँले भन्दै हुनुहुन्छ स्कुलमा तपाईँको बिल्डिङदेखि लिएर खानेपानीदेखि लिएर टोइलेटसम्मको समस्या, त्यो इन्फ्रास्ट्रक्चरमा पनि तपाईँहरूले केही?
हो, हामीले लाइब्रेरी बनायौँ। लगभग $25,000 जति लाग्यो हामीलाई लाइब्रेरी बनाउनको लागि।
हजुर
कम्प्युटरहरू हामीलाई माछापुच्छ्रे ब्याङ्कले डोनेट गर्नुभयो, धेरै जेनरस डोनर्सहरू पनि हुनुहुन्थ्यो होइन।
हजुर,
अनि त्यसपछि हाम्रो यो अर्को भनेको अब टोइलेट त बच्चाहरूको के त्यो त बनाउनै पर्यो, त्यो आँखा चिम्लिन नसक्ने ठाउँ थियो क्या त्यहाँनिर, पैसा थिएन हामीसँग रेज गर्नको लागि।
हो हो हो
तर अब कसरी गर्ने भनेर दिन रात कतिवटा ब्याङ्क धाइनँ मैले, दिन रात कति फोन कलमा भएन। बिचरा बाबाले आफ्नो कन्ट्याक्टको सबै मान्छेलाई कल गरेर कतिलाई कल गर्नुभयो होला, हामीलाई पैसा चाहिएको छ, यो प्रोजेक्ट गर्दैछौँ भनेर।
हो हो।
मैले गोफन्डमी पनि रेज गरेँ, त्यहाँबाट पनि पैसा होइन। त्यतिखेर यति गाह्रो भयो, मैले बुझेँ कि आफूलाई गर्न चाहँदा चाहँदा पनि कति लिमिटेसनले धेरैचोटि रोकिनु पनि पर्दो रहेछ भनेर मलाई कति त्यतिखेर रियलाइज भयो। सो हामीले पछि रेनोभेट गर्न, हामीले त नयाँ टोइलेट नै बनाउनु मन थियो, तर हामीले त्यत्रो पैसा रेज गर्न सकेनौँ। सो भएको टोइलेटलाई नै रेनोभेट गरौँ भनेर त्यहाँनिर टोइलेटको कमोड प्यान केही पनि थिएन।
यो सबै काम गर्ने यो सोसल वर्क चाहिँ सबै डोनेसनबाटै हो?
हो, सबै डोनेसनबाट हो।
त्यसमा पर्सनल प्रयोग त गर्न पाइयो आफूले, आफ्नो पर्सनल छ भने।
मैले आफ्नो पर्सनली पनि डोनेट गरेँ यो प्रोजेक्टमा, मेरो बाबा मामुले पनि डोनेट गर्नुभयो।
ए पर्सनल गर्नलाई त्यहाँ त्यसमा रोकटोक छैन होइन? पर्सनल गर्न पाइयो, सँगसँगै डोनेसनबाट गर्नु पर्यो,
ओ होइन, अब जस्तो हजुरसँग अबन्डेन्स अफ रिसोर्सेस छ, फ्यामिलीको जेनेरेसनल वेल्थ छ भने त अब मेरो त त्यो छैन नि त ब्याकग्राउन्ड, सो त्यो नभएपछि मैले रेज नै गर्नु पर्यो।
त्यसमा त कुनै प्रब्लम भएन। ओके, तर तपाईँले अस्ट्रेलिया बसेर 20-30 करोड त त्यसै कमाउनु भएको छ भन्ने खालको चर्चा र हल्ला पनि छ।
अब हल्लै हल्लाको त के ऊ हुन्छ र होइन दाइ, हल्लाको पछाडि जाने हो भने कहीँ पुगिँदैन नि त।
हजुर,
सो त्यो त भन्नलाई त जे पनि भन्न पायो।
अथवा ठिक छ, त्यस पछाडि तपाईँहरूले त्यसलाई अपग्रेड गर्नुभयो, काम गर्नुभयो।
हामीले रेनोभेट गऱ्यौँ, हामीले पानीको सुविधा दियौँ। मेन समस्या
अहिले एउटा नर्मल बेसिक त्यसलाई बेसिक अवस्थामा त्यसलाई ल्याउनु भयो, स्कुलको बिल्डिङदेखि
रनिङ टोइलेट छ त्यहाँ। हो, स्कुलको बिल्डिङ भन्दा पनि लाइब्रेरी नै हामीले नयाँ छुट्टै नै कन्स्ट्रक्ट गऱ्यौँ।
लाइब्रेरी, टोइलेट, खानेपानीको
हो, हामीले खानेपानी भन्दा पनि टोइलेटको नेरी पानी नै थिएन, धारा थियो, धारा I mean धारा पनि थिएन, टुटी मात्रै थियो, पानी पनि आउने थिएन।
ए
सो बच्चाहरूलाई टोइलेट गर्नु पनि धेरै समस्या, अनि बच्चाहरू बरु स्कुलै नजाने टोइलेट जानुको साटो।
अनि स्कुलमा कम्प्युटर 18वटा अपग्रेड गरेर त्यो काम एउटा फत्ते गरेर त्यसलाई एउटा रनिङ बेसिक अवस्थाको बनाएर तपाईँहरू फर्किनुभयो होइन?
हो हो, अह
यो चाहिँ ब्युटी विथ प्रपोजबाट हाम्रो कुरा हुँदै थियो होइन?
हाम्रो अझै अर्को पनि एउटा इनिसिएटिभ छ, लास्ट एउटा हो यो।
ए ओके ओके, भन्नुहोस् त।
हाम्रो तिनवटा भयो होइन, हाम्रो टेलिमेडिसिन भयो, लाइब्रेरी भयो र हामीले टोइलेट भयो।
हजुर हजुर,
हाम्रो फोर्थ इनिसिएटिभ भनेको चाहिँ दुना टपरी। अब त्यहाँ एकजना दुना टपरीको फ्याक्ट्री इस्टाब्लिस गऱ्यौँ हामीले।
कस्तो दुना टपरी भन्नाले? ए
त्यहाँनिर एकजना आन्टी हुनुहुन्थ्यो, उहाँको खुट्टामा चोट लागेर उहाँ लाइफ टाइम डिसेबल्ड हुनुभयो होइन। अब उहाँले चाहिँ के भन्नुभएको थियो भने अब केही गर्न पाए, केही या अब हुन्छ नि, खुट्टा मेरो त छैन नि, हात त सधैँ छ, दिमाग त चलेको छ, अपर्च्युनिटी त नभएको नि, मलाई त सिम्पेथी चाहिने होइन, मलाई इम्पेथी चाहिने होइन, मलाई अपर्च्युनिटी देऊ खालको कुरा निक्लिँदाखेरि के गर्न सकिन्छ त यहाँ भनेर वरिपरि हेर्दाखेरि सालको पातबाट दुना टपरी मजाको बनाउन मिल्ने रहेछ। अब त्यहाँनिर यति धेरै राम्रो सालको पातहरू पाइने रहेछ त्यो ठाउँमा।
हजुर
अब त्यो भइसकेपछि मेरो अब इभन डिरेक्टर प्रमोद सरको पनि आइडिया थियो यो सालको पातबाट दुना टपरीको फ्याक्ट्री इस्टाब्लिस गरौँ भनेर।
हजुर,
सो हामीले दुना टपरीको लागि दुई तल्ले फ्याक्ट्री बनायौँ, एउटा अलरेडी वडाको एक तल्ले थियो, सो हामीले त्यसको माथि अर्को थपेर दुई तल्ले नै दुना टपरीको फ्याक्ट्री बनायौँ।
ए
हामीले दुईवटा मसिन इस्टाब्लिस गऱ्यौँ त्यहाँ। तर अब लिफ कलेक्सन भनेको त हजुरको सिजनल हो नि त, हरेकचोटि त हुँदैन।
हजुर, हो हो,
अनि हामीले कसरी उहाँहरूलाई अझै इम्प्लोइमेन्ट दिन सक्छौँ त भन्दाखेरि त्यो लिफको जुन हजुरको प्रेस गरेर डाइले प्लेटको सेप निकाल्छ, त्यो चाहिँ हजुरले कोइल चेन्ज गरेर हजुरले क्यान्डल इन्सेन्सहरू बनाउनु मिल्छ क्या।
हजुर।
त्यही भएर
अनि त्यसको मार्केट एस्योर छ,
100% डेफिनेटली हो, छैन।
त्यसमा समस्या छैन। त्यो कहाँ कहाँ एक्सपोर्ट हुन्छ?
अहिले चाहिँ हामीले काठमाडौँको धुलीखेल हस्पिटलसँगै कुरा गरेको छौँ। उहाँहरूको दिनकै 1300-1400वटा जति नै प्लेट्सहरू चाहिने रहेछ।
ए, भनेको त्यो पातबाटै बनिने दुना टपरी।
सो सबै पातबाटै बनिने।
ए
अनि त्यहाँनिर अहिले 12जना मार्जिनलाइज्ड कम्युनिटीको वुमेनहरूले अहिले जागिर पाउनुभएको छ।
ए, भनेपछि लुना लुइटेल मिस नेपाल भए पछाडिको एउटा इम्प्याक्ट फलेवासमा 65जना
विद्यार्थी।
बहुसङ्ख्यक सीमान्तकृत समुदायबाट प्रतिनिधित्व गर्ने विद्यार्थीहरूका लागि टोयलेटदेखि लाइब्रेरीसम्म र कम्प्युटर सहितको एउटा एजुकेसनमा इम्प्याक्ट पर्यो। टेलिमेडिसिन सहितको 5-6 हजार जतिलाई अरू छिमेकबाट पनि आउनेहरूका लागि उपचारको व्यवस्थाको एउटा त्यो भयो र सँगसँगै 12जनालाई रोजगारी समेत पाउने गरेको दुना टपरीको एउटा उद्योग पनि बन्यो। अब यो ब्युटी विथ प्रपोजको तपाईँहरूले प्रेजेन्टेसन मल्टिमिडियाको मार्फत मिस वर्ल्डमा देखाउनुहुन्छ?
हो, मल्टिमिडियाको त छुट्टै फास्ट ट्र्याक भयो, तर हामीले चाहिँ अब यो प्रेजेन्ट गर्छौँ।
हजुर, यो ब्युटी विथ प्रपोजमा यही प्रेजेन्ट गर्नुहुन्छ।
हो,
यो कति इम्प्याक्टफुल छ, अरूको भन्दा कति प्रभावकारी छ, यसले जजमेन्ट गर्ने भयो।
अब हो, त्यसले जजमेन्ट गर्छ।
ए
अब हाम्रो भिडियोग्राफर टिम पनि हामी धेरैचोटि, म त लगभग फलेवास त 14-15 चोटि नै पुगेँ यो प्रोजेक्ट गर्ने दौरानमा।
हजुर, ए
अनि फलेवास ब्याक एन्ड फोर्थ धेरैचोटि मेरो घर जस्तै नै भइसक्यो त्यहाँ जाँदाखेरि पनि होइन।
हजुर,
अनि भिडियोग्राफर टिमहरूले सबै बनिसक्यो।
भने त्यो कम्प्लिटली बनाइसकियो, कम्प्लिट छ।
अब मलाई चाहिँ मेरो गोल भनेको चाहिँ के हो भने म नहुँदा पनि त चल्नु पर्यो नि त।
हजुर, हो हो, सधैँभरि सम्भव छैन।
मैले त त्यहाँ बसेर उहाँहरूलाई जहिले यो गर्नु त्यो गर्नु कन्ट्रोल गर्न त मैले मिल्दैन नि त।
हजुर,
उहाँहरूलाई ट्रेनिङ र स्किल्स दिइसकेपछि चाहिँ आफ्नो हातमा आफ्नो खुट्टामा कसरी आफै उभिने, केही समस्या आयो भने त म यहाँ छु फेरि फ्लाइ गर्नलाई।
इम्प्याक्टमा एउटा तपाईँले नाम त्यहाँ राखिसक्नु भएछ लुना है, यो धेरै राम्रो कुरा, तपाईँको लागि ह्याट्सअप छ। अर्को चाहिँ अब यो ब्युटी विथ प्रपोजको प्रेजेन्टेसन, यही चिजको प्रेजेन्टेसन हामी मिस वर्ल्डमा फिनालेको दिन गर्छौँ कि यो अगाडि हुन्छ?
हजुर, बिफोर हुन्छ। अब हो, अब डेट भनेर एक्ज्याक्टली छैन।
बिफोर नै हुन्छ। अरूको भन्दा तपाईँको टची हुनु पर्यो र इम्प्याक्टफुल देखिनु पर्यो, यसबाट तपाईँले बढी ग्राफ गर्नको लागि।
हो, हजुरले टाइटल जित्नको लागि चाहिँ इम्प्याक्ट कतिमा पर्यो अनि हजुरले गर्दाखेरि कतिको लागि।
हजुर, हामीले विगतमा जितेको स्टोरी चाहिँ के थियो रहेछ, प्रोजेक्ट के थियो रहेछ ब्युटी प्रपोजमा?
हो, हामीले जितेको प्रोजेक्टहरू पनि समथिङ सिमिलर नै छ।
करिब करिब?
अब हजुरले, अब हाम्रो श्रृङ्खलाजीले पनि अपर दान ए के अरे, I forgot the name of the place, तर उहाँले त्यहाँ गएर गर्नुभएको थियो।
ए
हाम्रो त्यहाँ पनि मार्जिनलाइज कम्युनिटीहरूको लागि हेल्थ पोस्ट इस्टाब्लिस गर्नुभएकोदेखि लिएर एउटै समुदायमा अपर दानगाडीमा गएर उहाँहरूले ट्रेनिङ दिएर कलिनरी स्किल्सदेखि लिएर होमस्टेको गरेकोदेखि लिएर ओरल डेन्टल केयर, पहिलोचोटि टुथब्रस इन्ट्रोड्युस गरेको कम्युनिटीलाईदेखि लिएर धेरै थोक छ उहाँहरूले गर्नुभएको पनि होइन।
हजुर,
तर at the end of the day हजुर त्यहाँ हुनु भएन भने पनि त्यो सस्टेनेबल चाहिँ कसरी हुन्छ त भनेर पनि त्यो ट्रेनिङ दिनु पनि धेरै जरुरी छ क्या।
हामीले यो इस्यु छनौट चाहिँ ब्युटी विथ प्रपोजको प्रोजेक्ट इस्यु छनौट चाहिँ अझ योभन्दा बेटर गर्न सकिन्थ्यो कि भन्ने यसमा हामी कतै हाम्रो कमजोरी हुन्छ जस्तो त तपाईँलाई लागेको छैन?
लागेको छैन I think.
Best wishes छ, तर अझ गतिलो स्टोरीहरू भेट्न सकिन्थ्यो कि, त्यो त content हो।
हो, I think हजुरले जस्तो मैले एउटा केही फर्स्ट चाहिँ एउटा कुनै एकदम राम्रो स्टोरी पनि भेटेँ अरे फर्स्ट चाहिँ। अब राम्रो स्टोरीको डेफिनेसन के हो, त्यहाँ पनि आफ्नो कुरा छ होइन, हरेक मान्छेको पर्सपेक्टिभ फरक छ।
हो हो, ठिक हो। एज अ होलमा धेरै मानिसलाई इम्प्याक्ट पार्ने स्टोरीहरू हुन सक्छन्।
तर मैले त्यो गर्दाखेरि मैले त्यसको सल्युसन प्रब्लम मात्रै देखाएर मैले सल्युसन तुरुन्तै दिन सकिनँ भने मेरो त्यहाँ गएर प्रब्लम मात्रै हाइलाइट गरेर पनि काम छैन।
हो हो हो,
मैले कसरी यो कुरालाई सस्टेनेबल गर्न सक्छु र मैले कसरी यो कुरालाई धेरै मान्छेहरूको तर्फ म like I can create an impact भनेर चाहिँ I think that's definitely the first thing that they will look at as well.
okay. अब तपाईँ फाइट गर्ने त्यहाँनिर अर्को ऊ चाहिँ छ, सेक्टर छ मल्टिमिडिया, त्यहाँ के हुन्छ?
अब मल्टिमिडियामा चाहिँ हजुरले कति धेरैचोटि उहाँहरूको हरेक इयरको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन। कतिचोटि हजुरले जे जे खिच्नुभयो त्यसको एउटा भिडियो बनाएर हाल्नु, अनि त्यसपछि हाम्रो वेबसाइट र यसको थ्रु भोटिङ गर्नु भन्ने हुन्छ। मल्टिमिडिया भनेको चाहिँ मलाई जहाँ सबैभन्दा धेरै नेपालको साथ चाहिन्छ त्यतिखेर भनेको चाहिँ मलाई भोटिङको थ्रु हामीले नेपाली अहिलेसम्म जितेको छौँ दुईचोटि जति मल्टिमिडिया होइन। सो I think multimedia जित्नको लागि चाहिँ हजुरलाई नेपालले कति सपोर्ट गर्यो, हजुरको कति लाइक सेयर कमेन्ट, कति भोटिङदेखि लिएर त्योबाट हजुरले 131 देशमा अगाडि आउन सक्नुभयो भने चाहिँ हजुरले यो फास्ट ट्र्याक लिन मिल्छ।
हजुर, भनेको तपाईँले कुनै चिज त्यस्तो प्रेजेन्टेसन गर्नुहुन्छ त्यसको, अथवा तपाईँले सेयर गर्नुहुन्छ, त्यसमा लाइक कमेन्ट आदि इत्यादि चाहियो, त्यो के थ्रु हुन्छ?
हो, उहाँहरूले हो, उहाँहरूको मिस वर्ल्डको एउटा एप पनि हुन्छ, वेबसाइट पनि हुन्छ।
फेसबुक अथवा इन्स्टाग्राम अथवा के हुन्छ यो? हजुर
सो उहाँहरूले अब हरेक वर्ष कुन भन्नुहुन्छ त्यो हामीले इन्फर्मेसन आउन बाँकी छ, अहिले थाहा छैन, तर त्यो म वहीँ गइसकेपछि नै मलाई थाहा हुन्छ कसको थ्रु भोट गर्ने, के गर्ने भनेर।
हजुर। ए, मिडियम के हो थाहा छैन अहिले। ए ओके। अब हेड टु हेड च्यालेन्ज भनेको के हो, यसमा के हुन्छ?
हेड टु हेड च्यालेन्ज भनेको चाहिँ जस्तो मैले गएर आफ्नो इन्ट्रोडक्सन दिन्छु, म को हो, म कुन कन्ट्री रिप्रेजेन्ट गर्दैछु भनेर आफ्नो प्रोजेक्टको बारेमा त्यसपछि बोल्छु। इन्ट्रोडक्सन सकिएपछि मेरो प्रोजेक्टको बारेमा यहाँ मैले गएर प्रेजेन्टेसन दिनुपर्छ।
हजुर
मैले जुन हजुरलाई भर्खर भने, मैले प्रोजेक्टको नाम पनि दियालो राखेको छु, लाइट, किनकि हामीले लाइट दिएर अगाडि सबैलाई, सबैको लाइफ अलिकति भए पनि डार्कबाट अलिकति लाइट क्रिएट गरौँ हो।
हजुर। इन्लाइटमेन्ट जस्तो।
इन्लाइटमेन्ट त अलिक नभनिहालौँ, तर अलिकति क्रिएट, अलिकति बेटर इम्प्याक्ट भनेर चाहिँ हामीले त्यसरी राखेको नाम हो यो दियालो भन्ने। त्यही भएर मलाई यो हेड टु हेड च्यालेन्जमा चाहिँ गएर आफ्नो दियालोको बारेमा भन्छु, प्रेजेन्टेसन दिन्छु। त्यो प्रेजेन्टेसन दिइसकेपछि 131 कन्ट्रिजले नै गएर दिनुहुन्छ।
हजुर,
यो स्टेजमा गएर 131 कन्ट्रीले नै दिनुहुन्छ हो।
त्यो कसको टची छ, कसको इम्प्याक्टफुल छ,
अनि त्यहाँबाट उहाँहरूले सेलेक्ट गर्नुहुन्छ।
वे अफ प्रेजेन्टेसन र स्किल्स पनि यसमा ठुलो म्याटर राख्यो।
धेरै हजुरले कसरी त्यो स्टोरीलाई प्रेजेन्ट गर्नुहुन्छ, हजुरले त्यहाँको जजेसहरूलाई कन्भिन्स गराउने त छँदैछ, तर तपाईँको इम्प्याक्ट कति भयो र कति मान्छे हजुरको कामले गर्दाखेरि चाहिँ कति मान्छेको बेटर भयो, अपलिफ्टमेन्ट भयो भनेर that's definitely something that they will look for.
त्यहाँ कन्भिन्स हुन सक्नु पर्यो। Rapid fire के हो?
अनि त्यसपछि चाहिँ हजुरको अर्को दिन, अब 2 दिन 3 दिनपछि चाहिँ उहाँहरूले बोलाउनुहुन्छ, कसले जित्नुभयो, स्टेजमै जानुहुन्छ हजुरहरू।
हजुर
त्यसपछि हजुरहरूलाई क्वेसन सोधिन्छ, अनि हजुरलाई ऱ्यान्डम इम्प्रम्प्टु क्वेसन सोधिन्छ।
हजुर, त्यहीँ इन्स्ट्यान्ट।
स्टेजमा गएर हजुरले इन्स्टेन्टली हजुर आन्सर गर्नुहुन्छ।
हजुर।
त्यसपछि फेरि अर्को राउन्ड हुन्छ, को को त्यहाँबाट छानिनु भयो, अर्को राउन्ड हुन्छ, त्यसपछि फेरि अर्को राउन्ड हुन्छ। त्यसरी उहाँहरूले एकजना हरेक कन्टिनेन्टबाट निकाल्नुहुन्छ।
ए, हरेक कन्टिनेन्टबाट एकजना एकजना गरेर त्यो चाहिँ अन्तिममा त्यहाँनिर फाइट गर्ने चाहिँ टप कतिमा आएर फाइट हुन्छ त्यो 12 पछि?
टप जस्तो यहाँबाट चारजना।
हामी 131बाट टप 40 आउँछ पिक गर्ने होइन?
हो हो, त अब त्यो त हरेक वर्षको ढाँचा चेन्ज हुन्छ हो।
टप 40बाट ए फरक हुन्छ। ए
कहिलेकाहीँ टप 40बाट डिरेक्टली टप 20 हुन्छ, कहिलेकाहीँ टप 20बाट टप 40बाट डिरेक्टली टप 25 हुन्छ, कहिलेकाहीँ डिरेक्टली अब त्यस्तै 15 तलसम्म भएको छैन, तर त्यस्तै 40बाट 25, 20, अब उहाँहरूले कसरी राख्नुहुन्छ।
हजुर। ए ओके। अब ट्यालेन्टको कुरा गर्दै हुन्थ्यो नि अघि तपाईँको के ट्यालेन्ट हो त्यस्तो त्यहाँ प्रभावित पार्ने गरी प्रस्तुत गर्ने चिज के हुन्छ?
अब त्यसले कतिको प्रभाव पार्छ त मलाई थाहा छैन, तर म बाँसुरी बजाउँछु।
ए ओके, नाइस।
अनि अनफोर्चुनेटली मैले धेरै सानो हुँदा सिकेँ, तर मैले अस्ट्रेलिया जाँदाखेरि चाहिँ मैले कन्टिन्यू गरिनँ बाँसुरी बजाउन। 10 वर्ष जति नै ग्याप भयो मेरो।
हजुर।
त्यही भएर मैले फिर्ता आएर अहिले हाम्रो आशिष महर्जन भन्ने दाई हुनुहुन्छ, सो उहाँले चाहिँ मलाई दिनरात गरेर बाँसुरी बजाएर त्यो स्टेजमा पुर्याउन सक्नको लागि तालिम दिँदै हुनुहुन्छ। तर पनि मसँग टाइम धेरै ठाउँमा छरिएर होला, त्यो टाइम लिन नसकेर चाहिँ मैले बाँसुरी त्यस्तो मजाले ओमाइगड म सक्ने आफ्नो पोटेन्सियलको फुल बजाउन सकेको छुइनँ। तर जान्छु, आफ्नो बाँसुरीले जति बजाउन सक्छु, जति इन्जोय गर्न सक्छु, म त्यो ट्यालेन्ट राउन्ड चाहिँ गरेर म आउँछु भन्ने सोचेको छु।
ओके। अब यो लुना तपाईँले धेरै चिज बताउनु भयो, सर्फेसियली बुझ्दा केही होइन जस्तो लाग्ने, तर तपाईँले यति डिटेलमा यति डेप्थमा कुरा बजाउनु भयो, यो त ठुलो पहाड चढ्ने कुरा रहेछ, धेरै जटिल कुरा छ यहाँ होइन?
ए हो हो, माउन्ट एभरेस्ट चढ्ने जस्तो त रक क्लाइम्बर्स हुँदै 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 पुग्ने जस्तो।
हो हो हो, यो स्ट्रेसफुल काम पनि छ, तर तनाव भनेको चाहिँ धेरै अपेक्षा गर्न थालिन्छ भने चाहिँ अपेक्षा र परिणाम बिचको दूरी नै त्यो एउटा स्ट्रेस हो भन्छन्। त्यसकारण अब तपाईँले मानौ मिस वर्ल्ड जित्यो भने के हो त्यो, त्यसबाट कति हामीले पैसा जितिन्छ कि एउटा प्रतिष्ठा मात्रै जितिन्छ कि के हो यो अलिकति त्यो पनि बताउनु त।
I think मिस वर्ल्डको हरेक इयर उहाँहरूको पैसाको क्यास चाहिँ I think it's different होइन।
हजुर
अब उहाँहरूले कति दिने के दिने भनेर तोकिने अमाउन्ट पनि it's very different, it's not the same every year.
हजुर,
तर मिस वर्ल्डको लागि हजुरले जित्नु भनेको चाहिँ हजुर मिस वर्ल्डको ब्रान्ड एम्बेसडर हुनुभयो। मिस वर्ल्डको मेन मोटो भनेकै ब्युटी विथ the purpose हो। हजुरले गएर च्यारिटीदेखि लिएर हजुरले आफ्नो कामले कसरी इम्प्याक्ट क्रिएट गर्न सक्नुहुन्छ भन्ने हो।
ग्लोबली इङ्गेज हुने।
डेफिनेटली 100% हजुरले सिएनएन प्लेटफर्मदेखि लिएर बिबिसीदेखि लिएर हजुरले सबै इन्टरनेसनल प्लेटफर्म्सहरूमा चाहिँ आफ्नो भोइस राख्न पाउनुहुन्छ।
हजुर,
अब त्यो भनेको मैले गएर मेरो भोइस राख्दाखेरि त मेरो जस्तै स्टोरी त कतिजनाले रिलेट गर्न सक्नुहुन्छ नि त।
हो हो, त्यो त धेरै ठुलो प्लेटफर्म भयो।
अब धेरै नै ठुलो मिलियन्सको प्लेटफर्म हो त्यो प्लेटफर्म भनेको।
हो हजुर।
यदि मिस वर्ल्डको ताज पहिरिन पाउनु भनेको बाहिरबाट हेर्दा ताज मात्रै वाउ चम्किलो डायमन्ड ग्ल्यामरस मात्रै होइन, तर त्यसको भित्रको रेस्पोन्सिबिलिटी एकदमै धेरै नै छ।
तर हाम्रोमा दुर्भाग्यवश तपाईँ मिस नेपाल हुनु र लगत्तै हामी कहाँ जेनजी मुभमेन्ट भयो, त्यस पछाडि तपाईँ त कहाँ हराउनु भयो भन्ने लाग्थ्यो, यति धेरै काम गर्नुभएको रहेछ होइन, यति धेरै इङ्गेज, तर एक्सपोज त्यति धेरै भयो जस्तो लागेन यो बिचमा तपाईँ हराउनु भयो।
हो हो।
मिस नेपाल बनाएर के गर्ने, हराइहाल्छन्, बेपत्तै हुन्छन्, अझ विदेशमै गएर भासिन्छन्। अझ तपाईँ त झन् अस्ट्रेलियाको पिआरधारी, त्योसम्मको ब्लेम छ, ब्लेम होइन फ्याक्चुअल कुरै होला, के पाउने त?
हो, I think हजुरले मिस वर्ल्ड भनेर एउटा फिगर राख्नु डेफिनेटली जरुरी छ होइन, किनकि त्यो मिस वर्ल्ड भनेपछि कतिजनाको बच्चाहरूको चाइल्डहुड ड्रिम हुन्छ, कति धेरैजनाले मलाई गएर यस्तो बन्न मन छ, मलाई यस्तो लगाउन मन छ, मलाई यो गर्न मन छ, यो प्लेटफर्म पाएपछि मलाई भोइस दिन मन छ भन्ने कतिलाई हुन्छ क्या, मलाई यो प्लेटफर्म पायो भने म यो गर्छु भनेर।
हजुर हजुर
तर I think relevant हुनको लागि चाहिँ तपाईँले टाइम सँगसँगै चल्नु पनि धेरै नै जरुरी छ, आवश्यकता पनि छ।
हजुर
जस्तो मैले जितेको 7th डेमा हाम्रो जेन्जीको प्रोटेस्ट भएर अनफोर्चुनेटली धेरैजना मार्टिर्स हुनुभयो त्यो दिन होइन, तर हामी त्यो भइसकेपछि प्रायोरिटी भनेको त मेरो क्राउन मैले जितेँ मेरो भन्ने त छँदै पनि थिएन।
हजुर
मेरो लागि त आफ्नो सेफ्टी पनि ठुलो कुरा थियो, किनकि जितेको 7 दिनमा कहाँ के हुँदैछ, राति सुतेर बिहान उठ्दा 5वटा इन्टरभ्यू, भोलिपल्ट फोटोसुट, पर्सिपल्ट त्यो हुँदा हुँदै मैले त्यो सोकिनै गर्न नपाइकन मुभमेन्ट भयो।
हो
त्यसपछि अब कति डेथ थ्रेट्स त मलाई पनि आयो, अब हुन्छ नि यो गर्ने त्यो गर्ने। सो मलाई चाहिँ कहिलेकाहीँ कतिचोटि लाग्छ भने मान्छेहरूलाई यति दुःख छ, यति पीडा छ, अनि सेलिब्रेटी कि त एउटा कोही मान्छे पब्लिक फिगरलाई चाहिँ डिह्युमनाइज गर्दाखेरि आफूलाई सेटिस्फ्याक्सन पाउने धेरै त्यस्तो हुँदो रहेछ यता प्रवृत्ति भनेर मलाई पनि धेरै स्याड भएँ म। त्यही भएर I think relevant हुनको लागि चाहिँ टाइमसँग चल्ने र आफ्नो अथेन्टिसिटी हजुर जे हो त्यो चाहिँ हजुरले कायम गरिराख्नु भयो भने एउटा प्रोटोटाइप हुन्छ, जहिले पनि फिट इन गर्नको लागि टक्क पर्नुपर्ने, एउटा मेकअप एन्ड हेयर गरेर बस्नुपर्ने, एउटा देखिनुपर्ने, त्यो गर्नुपर्ने। तर I think त्यो त छँदै नै छ बाहिर देखावटीको अथवा बाहिर देखिनको लागि, तर आफूले भित्र के हुनुहुन्छ त्यो चाहिँ I think र आफ्नो अथेन्टिसिटी जे छ त्यो चाहिँ कायम गर्न डेफिनेटली धेरै नै जरुरी छ। हो, म मान्छु धेरै एक्सपोजर हामीले पाइनौँ, किनकि हाम्रो मुभमेन्ट जेन्जी मुभमेन्ट भइसकेपछि त्यो माहौलै त्यस्तो थियो कि हामीले गएर एक्सपोजर दिने भन्ने थिएन। त्यसपछि मभन्दा पनि मेरो दिदीबहिनीहरू जो सोनीहरू मिस अर्थ हुनुहुन्थ्यो अनि इन्टरनेसनल उरुषा, कस्मो, दीपशिखा, उनीहरूको टाइममा त्यस्तो धेरै हामीले एकदम हाइप गरेर मिडियाले नै उहाँहरूलाई प्रोत्साहन गरेर लान सक्ने पनि टाइम थिएन, एकदम अनफोर्चुनेट थियो।
हजुर
तर I think नेपालमा उहाँहरूलाई यसै गरेर नेपाललाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ भनेर थाहा दिनु पनि जरुरी छ क्या जनतालाई, किनकि हजुरहरूको सपोर्ट बिना हामी पनि त आज जो छौँ, जुन प्लेटफर्ममा टेकेको छौँ, एक्लै त कोही पनि काहीँ पुग्दैन नि त, त्यो त सबै टिम र यो त सबै अरूको सहयोगले पुगेको हो नि त।
हजुर हजुर
त्यो एक्नोलेज गरेर त्यो thank गर्न पनि पाइन्छ जस्तो मलाई धेरै गाह्रो लाग्छ क्या त्यतिखेर उहाँहरूले पनि पाउनु भएन त्यो प्लेटफर्म, त्यो माहौल। त्यही भएर I think मलाई चाहिँ एट this stage म के भन्न चाहन्छु भने हामी पनि गएर नेपाल भनेर एउटा नेपालको, अब मैले अहिले यहाँ मिस नेपाल भनेर सास लगाएको छु, तर म जब भियतनाम टेक्छु त्यसपछि म नेपाल भन्ने सास लगाउँछु। मेरो नाम त कसैलाई पनि थाहा हुँदैन त, मेरो नाम नै बोलाउने नाम नै मेरो नाम थर नै नेपाल हो।
मात्रै हो, नेपाल हुन्छ।
त्यो कति ठुलो प्राउड मोमेन्ट हो मेरो लागि, आफ्नो देशको नामले आफू चिनिनु भनेको। म सँगसँगै यदि 3 करोड जनताको साथ छ भने होइन, let's go together, let's unite together, हामीले योपालि चाहिँ जे हुन्छ जस्तो हुन्छ हामी हजुरलाई फुल सपोर्ट गर्छौँ, हजुर गएर आफ्नो 100% दिनु, हामी त्यो क्राउन ल्याउने नल्याउने आफ्नो ठाउँमा छ, तर हामी ज्यान छोडेर हामी 100% दिन्छौँ भनेर त्यो सपोर्ट हामीलाई कहिले पनि पाइँदैन क्या। त्यही भएर अहिले पनि I think objectify गरिन्छ, यस्तो गरिन्छ भनेर धेरै भन्छन्। टु सम एक्सटेन्ट त्यो ब्युटी प्याजेन्टको पनि प्रोटोटाइप चेन्ज हुँदैछ। मिस वर्ल्ड त झनै focus is more on the impact, more on the social cause that you do, charity इभेन्टदेखि लिएर त्यस्तो नै धेरै छ मिस वर्ल्डको त। सो I think हजुरले पाउनुभयो भने त्यो प्लेटफर्म, त्यो भोइस के गर्नुहुन्छ र के बोल्नुहुन्छ त्यो फरक पर्छ क्या।
मिस नेपाल हुँदाखेरिको तपाईँले एउटा प्रोजेक्ट पिक गर्नुभयो र त्यसको सोर्सहरूको लिमिटेसनका कारण कति चिज गर्ने कति नगर्ने एक खालको तपाईँ आफै दिगदारीमा परेको सम्मको पनि अहिले कुरा गर्नुभयो। मिस वर्ल्ड भयो भने चाहिँ हाम्रो के प्रोजेक्ट हुनसक्छ, हामीले अथाह रिसोर्स पुग्छ, हामीलाई के के गर्न सक्ने हुनसक्छ, तपाईँको के ड्रिम प्रोजेक्ट के हो? Dream project Miss Nepal मानौ तपाईँ मिस वर्ल्ड हुनुभयो, के हो ड्रिम प्रोजेक्ट?
I think
कि त्यो कल्पनै छैन?
thank you. होइन, I think त्यो जसलाई पनि कल्पना हुन्छ। मेरो त ल्यापटप खोल्दाखेरि पनि त्यो क्राउन नै छ ब्याकग्राउन्ड पिक्चर त्यो।
ओके, के हो? हजुर, ओके, के हुन्छ ड्रिम प्रोजेक्ट के हो हाम्रो?
I think dream project भनेर मैले एउटैलाई छनौट गर्न मिल्दैन अनि अथाह रिसोर्सेस आउने भन्ने पनि हुँदैन, तर हजुरको जुन भोइस क्रेडिबिलिटी बन्छ नि एउटा, हजुरले जितिसकेपछि मान्छेहरूले विश्वास गरेर पत्याएर ल यो मान्छेले यस्तो गर्ने रहेछ भनेर ट्रस्ट गरेर त्यो पैसा हजुरले दिन सकेर हजुरले त्यसलाई चाहिँ ट्रान्सपेरेन्ट रूपमा चाहिँ देखाउनु पऱ्यो, मैले यो पैसाको यो गरेँ भनेर, त्यो चाहिँ हुनु सक्नुपर्ने डेफिनेटली जरुरी छ।
हुँदैन। हजुर हजुर
अनि मलाई जहिले पनि सानो हुँदा पनि मलाई धेरै युएनमा काम गर्न मन लाग्थ्यो, मलाई पोलिसी लेभलमा काम गर्न मन लाग्थ्यो, किनभने होइन मैले नर्स भएर काम गरेँ अस्ट्रेलियामा, तर मैले एउटाको मात्रै लाइफ इम्प्याक्ट गर्न सक्छु क्या, नर्स भएर काम गर्दा दुईजनाको गर्न सक्छु।
हो,
तर पोलिसी लेभलबाटै चेन्ज भयो भने, जस्तो यहाँ फलेवासको बच्चाहरू हेर्नु त, 8 कक्षाको बच्चाले एउटा प्याराग्राफ पढ्नु भन्यो भने ऊ सक्दैन।
यो त गभर्मेन्टले गर्ने काम थियो होइन?
हो, उसले सक्दैन क्या दाइ, कस्तो स्याड हो भन्नु त यतिखेर, जब कि इन्डियामा इयर 3देखि एआईको इन्कर्पोरेट गरिरहेको छन् होइन।
हो,
त्यही भएर मलाई कोही मान्छेले म यत्रो कमाउँछु, म यस्तो गर्व गर्छु, म यत्रो माथि पुगेर कोही मान्छे अरू जस्तो फर्स्ट चाहिँ टोइलेट क्लिनिङको हुन त म पनि टोइलेट क्लिनर भएर काम गरेँ होइन, तर टोइलेट क्लिनरको काम गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ भने उहाँहरूलाई लुक डाउन गरेर हेर्ने हाम्रो नेपालमा धेरै चलन छ क्या, त्यो धेरै स्याड हो। उहाँहरूले पाउने अपर्च्युनिटी र त्यो एउटा बच्चाले पाउने अपर्च्युनिटी सानोदेखि तुलना गर्दै लानु न। मैले यतानिर पाठशालाकै बच्चा अथवा म जुन स्कुल पढेँ पाठशाला अथवा रातो बङ्गलाकै बच्चालाई मैले त्यही 8 कक्षाको बच्चा र त्यही यताको फलेवासको 8 कक्षाको बच्चालाई तुलना गर्ने हो भने उसले छैन, तर त्यो बच्चा बिचरा त्यहाँ जन्मिनु उसको गल्ती हो त, त्यहाँ जन्मिनु उसको भाग्य हो त, होइन नि त।
त्यो कम्पेरिजन नै छैन, छैन छैन।
आफूले चुजै गर्न नसक्ने कुरा हो नि त यो दाइ।
त्यो इक्वालिटी खोज्नु त फेरि मूर्खता पनि होला नि हाम्रो देशको जस्तो। हामी त एक त third world least develop country छौँ, त्यो पनि माथि अपग्रेड हुन सकेको छैन, अपग्रेड हुने डेटलाई पनि पोस्टपोन गर्दै गइराखेको छ हेर्नुहोस्। त्यसो हुँदाखेरि त त्यो खोजिनु जायज छ, न्यायसङ्गत छ, तर सम्भव कति भन्ने प्रश्न
हो, डेफिनेटली। अब प्र्याक्टिकलिटी यहाँ थियोरिटिकली त एभ्रिथिङ लुक्स ब्युटिफुल, हाइपोथेटिकली सबै थोक ब्युटिफुल, सबैलाई equal opportunity, equal access to everything भनेर भन्नु थियोरिटिकली it's possible.
हो। हो, तपाईँले मलाई सिधा यति भन्नुहोस्, तपाईँ मिस वर्ल्डको क्राउन तपाईँले हात पार्नुभयो भने तपाईँको ड्रिम प्रोजेक्ट के हो नेपालका लागि?
पोलिसी लेभलमा मलाई काम गर्न मन छ, पोलिटिक्समै जानुपर्छ जरुरी पनि छैन।
त्यसको लागि त पोलिटिक्समा जानु पर्यो। तपाईँको फेरि चाहना पोलिटिक्समा जाने र प्रधानमन्त्री हुनेसम्म भन्ने पनि सुनिरहेको थिएँ।
हजुर, त्यो त मेरो सानोमा हुँदाखेरिको रहर थियो। मलाई धेरै त्यतिखेरको I think त्यो उमेर पनि त्यस्तै नै थियो।
हजुर, वातावरण त कमसेकम नेपालको त्यस्तै त्यस्तै बनिरहेको छ नि।
अहिले जेन्जीको गभर्मेन्टदेखि लिएर एभ्रिथिङ हो।
हो, बिलो 40ले डोमिनेसन गरिरहेछ।
I think young mind र यङ ब्रेन र फ्रेस आइडियाजहरू डेफिनेटली चाहिन्छ।
तपाईँ यो सेक्टरबाट त्यता प्याराडाइम सिफ्ट हुन सक्छ नि पोलिटिक्समा।
अब हेर्नु, मैले हो कहिलेकाहीँ मैले भने नि दाइ, आफ्नो यहाँ जे लेखेर आएको छ नि त्यो हुन्छ हुन्छ कि मैले अब प्रधानमन्त्री हुन्छु म यो हुन्न भनेर मैले भनेर यहाँ गर्न सक्ने केही पनि छैन।
तपाईँ
तर आफ्नो मेरो गोल के हो, मैले त्यसमा चाहिँ कन्टिन्युस लाग्नु पर्यो। कन्सिस्टेन्सी र डिसिप्लिन भन्ने कुरा चाहिँ लाइफमा कहिल्यै छुट्नु भएन। त्यो दुइटै गर्दै गएपछि अरू आफै युनिभर्सले अलाइन पनि गर्दै नै जान्छ।
राजनीतिमा ज्ञान राख्नुभएको छ भने हाम्रो नेपालको राजनीति ठिकठाक चलेको देख्दै हुनुहुन्छ?
राजनीतिमा म डेफिनेटली धेरै ज्ञान त राखेको छु, तर अनफोर्चुनेटली म धेरै पनि त्यस्तो टिप्पणी गर्न पनि चाहन्न होइन।
हजुर हजुर।
तर मलाई अहिलेसम्म के लाग्छ भने I think everyone is very hopeful. धेरैजना नै आशावादी हुनुहुन्छ, किनकि जहिले पनि एउटा यस्तो माहौल भइसकेपछि एउटा कन्फ्युजनको माहौल हुन्छ, तर त्यो कन्फ्युजनबाट क्ल्यारिटी अलिकति पाइँदै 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 फरवर्ड गइरहेको छौँ हामी। यतिमै सीमित भएर यतिमै गर्ने भन्ने छैन। There is so much more that we can achieve, there is so much more that this like people from this government, they have यति धेरै एक्सपेक्टेसन छैन। I think त्यो expectation to some extent meet गर्न सकेको छ, टु सम एक्सटेन्ट मिट गर्न सकेको छैन। त्यसको बिचमा ब्रिज भएर डिप्लोमेसी र डायलग चाहिँ डेफिनेटली प्रमोट गर्नुपर्छ बिफोर डिभिजन। जस्तो अहिले हाम्रो कन्ट्रीमा कति डिभिजन भइरहेको छ, हाम्रो रिलिजनको कुरामा होस् या कति धेरै थोकमा भइरहेको छ नि त। So I think those things चाहिँ डेफिनेटली ब्यालेन्समा चाहिँ लानुपर्छ, चेक एन्ड ब्यालेन्स,
संवाद र सन्तुलन, यो दुईटा चाहियो।
संवाद र सन्तुलन, चेक एन्ड
तपाईँले भनेको डायलग हो, त्यो दुईटा चाहिँ डायलग जरुरी छ भन्नुको अर्थ संवाद भयो र चेक एन्ड ब्यालेन्स भन्नुको अर्थ त्यसलाई सन्तुलन र नियन्त्रण जरुरी छ।
हो हो हो
अन्तिम एउटा प्रश्न चाहिँ हाम्रै टेलिभिजनको 100 प्रश्न कार्यक्रममा तपाईँलाई सोधिएको थियो रहेछ, अस्ट्रेलियाको पिआर कहिले त्याग्नुहुन्छ, र तपाईँले भन्नुभएको रहेछ 2026मा 27मा।
27 हो। अब हो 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 हो
त्यो प्रक्रियातर्फ तपाईँ त त्यस पछाडि कम्प्लिट पनि गर्नुभएको छैन होला पढाइ, यतै बिजी हुनुभयो, उहाँ पनि पुग्नु भएको छैन, सम्भवतः अनलाइन पढिराख्नु भएको होला अथवा केही होला, तपाईँमाथि कामको बोझहरू होलान्। त्यो प्रक्रिया के छ? तपाईँ साँच्चै नै फर्किँदै हो, साँच्चै त्याग्दै हुनुहुन्छ कि त्यो तपाईँको पिआर रिन्यू गर्दै हुनुहुन्छ?
हो। यस्तो पनि रहेछ दाइ, मैले अब त्यतिखेर बुझ्दाखेरि मैले जहिले सोचेको थिएँ कि पिआर भनेको मेरो 2027सम्म एन्ट्री डेट मात्रै हो जस्तो लागेको थियो मलाई।
हजुर,
तर जब अब 2027 त अप्रोच हुन त कति पनि बाँकी छैन नि त, नोभेम्बरमा त अब त 1.5 वर्ष पनि छैन।
हो हो, अगस्त हो अहिले।
त्यो हेर्दाखेरि चाहिँ मैले इन्डेफिनेट पिआर पाएको रहेछ, तर मेरो एन्ट्री चाहिँ 5 वर्षसम्म मात्रै भ्यालिड रहेछ।
ए
मैले त्यो भनेको मैले फेरि आरभिभी भन्ने भिजा हाल्नु पर्दो रहेछ। आरभिभी भिजा हालिसकेपछि चाहिँ मैले जाने आउने गर्ने रहेछ। तर मैले जहिले पनि म जहाँ बसौँ जे गरौँ त्यो फरक ठुलो कुरा होइन के दाइ। मान्छेले बेस नेपालमा बसेर मैले नेपालमै फर्केर गर्छु भनेर नै मान्छे कति ज्यान छोडेर आएका छन्, कतिजना नेपालमा कहिले पनि बस्दैन, म विदेशै गएर बस्छु भन्ने पनि मान्छे छन्। हामीले त्यसको बिचको ब्यालेन्स कसरी गर्ने भन्ने चाहिँ सबैभन्दा ठुलो कुरा हो। मैले नेपालमा बेस बजाएर मैले देश विदेश घुमेर मैले सबैतिर बाहिर गएर आएर मैले त्यो स्किल्सलाई यहाँ ल्याएर कसरी यसलाई रिइन्भेस्ट गर्न सक्छु र कसरी मैले यहाँको मान्छेहरूलाई चाहिँ अथवा नेपालीहरूलाई चाहिँ कसरी हामी सँगसँगै माथि बढ्न सक्छौँ। बाहिरको पनि त केही देखिसेको गरिन्छ, कति धेरै थोकहरू सिस्टम कति राम्रो छ लिएर गभर्मेन्टको स्टेबिलिटीदेखि लिएर लट अफ थिङ्स सिक्न सकिन्छ नि त बाहिरबाट, र कति आफ्नै देश पनि त्यति नै राम्रो छ भन्ने पनि थाहा पाउन सकिन्छ क्या। सो
यसको भन्नुको अर्थ तपाईँले सिधा सिधी भन्नु न, म आउनै पर्छ भन्ने छैन, म त्याग्दिनँ, म उतै बसेर पनि नेपाललाई बेस बनाएर काम गर्छु भन्ने हो।
I think यो त्याग्न मिल्ने कुरा पनि होइन दाइ। अब पाएको भिजालाई मैले म जान्न भनेर म नजान पनि पाएँ, म जान्छु भनेर म जान पनि पाएँ, त्यो आफ्नो ठाउँमा छ। तर छैन छैन, मैले भने नि दाइ, जस्तो नेपालमा आएर बेस बनाएर
तपाईँ उतैको सिटिजन हुने त योजना छैन कि तपाईँको यो तपाईँ नेपाल फर्केर नेपालै बसेको कति भयो? 1-1.5 वर्ष, 1.5 वर्ष प्लस कन्टिन्युस यहाँ बसेको।
1.5 वर्ष प्लस भइसक्यो। हो।
यहाँको सिचुएसन, यहाँको पोलिसी, गाउँ गएर हेर्नुभयो, फलेवास, यो सबै देख्दाखेरि ओहो त्यो अवस्था रहन्छ भन्ने फिल भएर तपाईँ रिभ्यू गर्दै हुनुहुन्छ कि आफ्नो डिसिजन?
I think त्यो कुराले त कहिले पनि फरक परेन, किनकि नेपाल पहिला नघुमेको पनि होइन, फलेवासभन्दा रिमोट एरिया नगएको पनि होइन, तर यति भित्र सिस्टम बुझेर काम गरेको चाहिँ पहिलोचोटि हो।
हजुर, त्यसले गर्दाखेरि अलिक तपाईँलाई यहाँ
यतिखेर यति I think त्यसले गरेर म यहाँ बस्दिनँ, म यहाँ बस्छु भनेर त्यसले त केही डिटर्माइन गर्ने फ्याक्टर पनि बनेको छैन आजको दिनसम्ममा।
हजुर,
तर I think मलाई चाहिँ के पर्सनली फिल हुन्छ भने मैले जहिले पनि बाहिर गएर पढ्ने, कमाउने अनि अन्तिममा आफ्नो देश नै फर्केर केही गर्ने भनेर भनेको छु। मैले कतिजना लु मैले त आफूसँग रिसोर्सेस छ अरे, म फर्किन सक्ने मसँग क्षमता छ र बाटो छ अरे, तर कति धेरैजनाको त आफ्नो सर्कमस्टान्सेसले पनि त they cannot come back नि त होइन। तर उहाँहरूले पनि कुन वेमा चाहिँ आफूले यहाँ आएर आफ्नो स्किल्सहरूलाई रिइन्भेस्ट गर्न सक्नुहुन्छ चाहिँ I think त्यो धेरै फरक पर्छ। र सो मेरो डिसिजन होइन, मेरो होइन
त्यसकारण तपाईँको डिसिजन के छ अब? रिभ्यू भइसक्यो, यहाँ फर्किँदैन, त्यहाँ त तपाईँले तोकेरै भन्नुभएको छ म पिआर त्याग्छु, नेपालै फर्किन्छु, नेपाल काम गर्छु।
हो, अब I think हो, I think त्यति डेफिनेटली मेरो फर्स्ट इन्टरभ्यू थियो लाइफको, I mean जितिसकेपछिको।
हाम्रै कार्यक्रममा हो त्यो। हो, ओके Okay,
so I think त्यतिखेरको टाइममा र अहिले यतिखेरको टाइम हेर्दाखेरि चाहिँ पिआर मैले त्याग्ने छोड्ने भन्ने इन्डिफिनिट पिआर पाएको रहेछु होइन। अब त्यो त मैले त्याग्ने छोड्ने भनेको म नजानु भनेको त्याग्नु त हो, म बस्नु भनेको लिनु हो होइन, as simple as that, plain भाषामा।
okay,
तर मैले यहाँ बसेर म के गर्छु र म के बेस बनाउँछु र आफूले सिकेको स्किल्स जुन मैले नर्सिङको गरेँ नि, मैले यहाँ आएर त्यो लेभलमा म कुन इम्प्याक्ट गर्न सक्छु चाहिँ डेफिनेटली मेरो गोल हो। मेरो बाबा मामु यहाँ हुनुहुन्छ, इन this मलाई यहीँ आएरै बस्न मन छ, मलाई यहीँ आएर नै आफूले केही गर्न मन छ, आफ्नो तर्फबाट आफूले सकेसम्म।
त्यसकारण तपाईँ यहाँ आएर तपाईँ सन् 2027 पछाडि बढी जसो अथवा अहिले जसरी बढी जसो नेपाल हुनुहुन्छ, तपाईँको बसाइ त्यस्तै हुन्छ र यहीँ बेस बनाएर तपाईँको काम हुन्छ, यो चाहिँ क्लियर छ।
हो, त्यो चाहिँ डेफिनेटली मेरो लाइफको गोल हो। त्यो चाहिँ डेफिनेटली मेरो, किनकि जहाँ गए पनि दाइ सेल्फ बिलोङ्गिङनेस र सेन्स अफ बिलोङ्गिङनेस काहीँ पनि पाइँदैन नेपालमा जस्तो। सो डेफिनेटली त्यो चाहिँ गोल हो।
तपाईँ केही अपिल गर्नुहुन्छ अन्तिममा?
I think मैले जसरी अब नेपाल छोडेर जाँदैछु भियतनाममा नेपाललाई नै रिप्रेजेन्ट गर्नको लागि, हजुरहरूको साथ धेरै नै चाहिनेछ। जसरी हजुरहरू नेपाल स्पोर्ट्समा पुग्दाखेरि अथवा स्विमिङमा पुग्दा अथवा ओलम्पिक्समा जाने भन्दाखेरि जसरी सपोर्ट गर्नुहुन्छ त्यसरी नै प्याजेन्टलाई पनि सपोर्ट गरिदिनु होला, किनकि हजुरहरूको सपोर्ट बिना त्यहाँ पुगिसकेपछि हजुरले नै बनाउनु भएको म अहिले जुन स्टेजमा पुगिरहेको छु, जुन स्टेजमा जाँदै नै छु, सबैलाई नै रिप्रेजेन्ट गर्दैछु। सो प्लिज सपोर्ट गरिदिनु होला। 5th of September चाहिँ भियतनाममा फिनाले छ, सो लाइभ हेरिदिनु होला अनि please do support not just me, तर जो जो अब म जसरी नै अरू अरू देशमा गएर रिप्रेजेन्ट गर्नुहुन्छ सबैलाई नै सपोर्ट गरिदिनु होला।
हस्, thank you.
Thank you.
हामीसँग हुनुहुन्थ्यो लुना लुइटेल, मिस नेपाल 2025 को उहाँ विजेता। उहाँ मिस वर्ल्ड 2026मा सहभागी हुन भियतनाम जाँदै हुनुहुन्छ र नेपालको तर्फबाट उहाँको लक्ष्य के हो, उहाँले त्यहाँ के के गर्नुहुनेछ र नेपाललाई प्रतिनिधित्व गर्दै त्यस्तो के स्टोरी वा प्रोजेक्ट उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ जसले संसारको मन जितोस् र उहाँ विश्व सुन्दरी प्रतियोगिताको विनरै बनेर आउनुहोस्। ती पाटो समेत खोतलेर हामीले इनडेप्थमा यसको अलिकति बुझाउने बुझ्ने प्रयत्न गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।